लिमिटेडले बनाउँछ ल।
रहिलो थियो, त्यहीँबाट आयो।
योपालि डस्सेछन् बुढा। आउने भने फेरि मेरै खेत खन्न आउँछन्।
सिसा सरलाई एउटा सानो।
एक दुईचोटि फाइनेन्सियल डिस्कसनमा हारेँ भनेर फेरि बोल्यो भने 2 घन्टा बोल्नुपर्छ। अब त मामी आयो भने पनि नमस्कार मामी भनेर साइड लाग्नुपर्ने भइसक्यो।
48 रुपियाँ पनि आएको रहेछ, ट्याक्स तिर्नु भएको रहेछ 48 रुपियाँ। यो पक्कै पनि ब्याङ्कको त्यो खाताको ऊ होला।
ए, मेरो चाहिँ एउटा
तर तपाईँले यो राख्दा यता पछाडि यताको हेडिङ पनि राख्नुपर्ने हो कि 1098 हेडिङ नराख्ने, पैसा मात्रै राख्ने।
हो, त्यही त।
ए हेडिङ चाहिँ मैले कट गरिदिएँ। ए, सुन्नु न,
हजुर।
9 पैसा।
एउटा सानो यस्तो, अब मैले चाहिँ एउटा ब्याङ्कमा चाहिँ फिक्समा पैसा राखेँ। टाइम चाहिँ म्याद चाहिँ पुगिसक्यो, एक महिनासम्म मैले बिर्सेछु त्यो टाइम।
तपाईँको सेभिङमा आयो होला नि।
सेभिङमा ब्याज आएन, त्यही भएर एउटा समस्या भयो।
सेभिङमा त ब्याज आइहाल्छ नि तपाईँको। त्यसो भए तिनीहरूले कुन ब्याङ्कमा हो?
राष्ट्रिय वाणिज्य ब्याङ्कमा आज चाहिँ मैले एक महिना ढिला भएछ होइन।
तपाईँले रसिद लिनुभएको थियो?
निवेदन दिनुहोस् न, निवेदन दिनुहोस्। होइन, रसिद हुन्न छोडिदिनु न, म भन्छु।
ए,
पहिला त्यहाँ निवेदन गर्नुहोस्, इमेल पठाउनुहोस्। इमेल पठाउँदा गुनासो पनि पठाउनुहोस् होइन, मेरो मुद्दती चाहिँ निक्षेप चाहिँ म्याच्योर्ड भइसकेपछि, परिपक्व भइसकेपछि, तपाईँ लोन लिनुभएको थिएन नि त्यसको एगेन्स्टमा होइन?
लोन लिएको छैन।
भइसकेपछि मेरो चाहिँ नवीकरण नभए मेरो बचत खातामा आएर त्यसको ब्याज पाउनु पर्ने, यति दिनदेखि मेरो बचत खातामा आएन, त्यसको मैले ब्याज पाइनँ। त्यही भएर त्यो मैले त्यही दिनदेखि, परिपक्व भएको दिनदेखि बचतको कम्तीमा बचतको ब्याज पाउने गरी चाहिँ त्यसलाई उ गर्ने व्यवस्था गरिदिनुहोस् भनेर लेख्नुहोस् गुनासोमा। अनि यसलाई सम्बोधन नगरे पो म राष्ट्र ब्याङ्कको गुनासोमा नै हाल्छु भन्नुहोस्।
हजुर।
राष्ट्र ब्याङ्कको गुनासोमा चाहिँ तपाईँले त्यो क्लाइन्ट प्रोटेक्सन भन्ने छ क्या,
हजुर।
त्यसमा हाल्नुभयो भने एड्रेस होला, किनकि ठुलो कस्ट होइन, ब्याङ्कले नगर्ला। तर अरू केही तपाईँको कारणले गर्दा रोकिया हो भने चाहिँ त्यसमा नगर्दा है।
उम्। अरू खासै कारण केही छैन।
फिक्समा।
अनि फिक्समा हाल्न रुचाउने साथीहरूले चाहिँ त्यो 8% वाला आइसिएफसीको डिभेन्चरमा हाल्नु होला है।
अँ हो।
4% फिक्समा छ,
त्यही त, मैले त्यही भनेको, अहिले त त्यो पनि पाउन गाह्रो के पर्दैन।
भरिराख्ने नि अब के गर्ने।
पाउँछ फेरि। तर पर्पेचुअल नन क्युमुलेटिभमा नहाल्नु है। हुन त यो यता आउँदैन, उता इन्स्टिट्युसनल प्लेसमेन्ट मात्रै हुन्छ। त्यसमा चाहिँ त्यो संस्थाहरूले राख्ने, त्यो भोलि बिहान चाहिँ तपाईँले बेच्न पाउनु, एक्जिट हुँदैन कि, एक्जिट गाह्रो हुन्छ।
यो अहिलेको त एक्जिट हुन्छ नि होइन, यो आइसिएफसी राख्ने?
त्यो एक्जिट हुन्छ, तपाईँ सेकेन्डरी मार्केटमै बेच्न पाउनुहुन्छ।
त्यही त, मैले केटाकेटी हाल्दै थिएँ।
नागरिक बचत पत्र यिनीहरू खोल्दा खै कहाँ गयो खडखडेजी, त्यहाँ 1 रुपियाँ ग्लोबल आइएमई किन्दै बस्दै गर्छन्, यस्ता बेला फेरि हाल्दैनन् होला तिनले पनि, त्यत्रो पैसा लिएर बसेका छन्, त्यो पैसा आफै बढ्दैन,
त्यसमा।
बुटवलका एक युवकको गुनासो, यत्रो वर्ष मलाई ट्राफिकले चेक गरेन, म्यादीले चेक गर्ने? ओहो, को रहेछ दाइ त्यो युवक? खत्रै रहेछ।
पाउँदैन क्या प्रहरीले त पाउँदैन खास। त्यो 1135 वाला आइसिएफसी त किन रमाइलो हुन्छ। म्याचुरिटी कति वर्ष छ हेर्नुहोस् है, टाइम भेल्यु अफ मनीले मल्टिप्लाई ठुलै हिसाब गर्नुपर्छ यार, तपाईँ ठुलै हिसाब नगराउनु न। त्यसो कुरे ढुकेर बस्नुहोस्, ब्याज खाइसकेछन्, अलिकति तल आएर दिन सक्छन्, त्यस्तो भयो भने उठाउनुहोस्। तर म्याद हेर्नुहोस् है कति बाँकी छ, 2 वर्षमै म्याचुरिटी हो भने त फेरि काम छैन नि, एभरेज रिटर्न त आउनु पर्यो। अर्को सालै म्याचुरिटी हो भने त काम भएन, एक वर्षलाई मात्रै बाह्र खानलाई त्यत्रो धेरै पैसा तिर्नु परेन। 2085 भनेपछि अब एकचोटि क्याल 8, अब के गर्नुहोस् भने यो 8% वाला आजको दिनमा 1 लाखको किनेर चाहिँ त्यति वर्ष राख्दा कम्पाउन्डिङले कति हुन्छ त्यसको भ्यालु निकाल्नुहोस्। अनि आजको दिनमा 1135मा त्यो किनेर कम्पाउन्डिङ गर्दा त्यसको भ्यालु कति हुन्छ, म्याचुरिटीमा फेरि 1000 मात्रै पाउनुहुन्छ। 2083 त काम भएन होला। अनि त्यो निकाल्नुहोस्, निकाल्दा कुनले धेरै पैसा आउँछ त्यो हेर्नुहोस्। अनि यता जस्तो तपाईँलाई हिसाब गर्न हुन त जान्ने पनि हुनुहुन्छ, जान्नेलाई चाहिँ सिकाए होइन है। जस्तो तपाईँको त्यो हिसाब गर्दा फेरि उता पनि 1000 कितामा गर्नुभयो भने हुँदैन। तपाईँको 1135 रेट छ नि, तपाईँको त 1 लाखको त 1135ले कति आउँछ, तपाईँको त लगभग 800 समथिङ किता आउँछ। त्यो 800 समथिङ किताको त तपाईँको त त्यो 800 किताको ब्याज हेर्नु पऱ्यो कि, फेरि त्यहाँ पनि 1000 किताकै ब्याज हेर्नु भयो भने तपाईँको हिसाब बिग्रन्छ। तपाईँले त्यसरी हिसाब हेर्नुहोस् अनि टोटल एमाउन्ट चाहिँ कति आउँछ सामा र ब्याज जोड्दा हेर्नुहोस्, जुन धेरै हुन्छ त्यही लिनुहोस्।
तपाईँलाई क्यापिटल लस हुन्छ है। किन भन्दैछु भने तपाईँले म्याचुरिटीसम्म राख्दा किन क्यापिटल लस हुन्छ भने 1100 समथिङको तपाईँले 1000 मात्रै पाउनुहुन्छ, ब्याजदर बढेन भने तपाईँले 2 वर्षपछि बेच्दा पनि 1000भन्दा माथि बेच्न सक्ने सम्भावना हुन्छ। होइन, ब्याजदर बजारको धेरै बढेर आठ नाग्ने पनि त्यति छैन भन्नाले उस्तै उस्तै रेटमा बेच्दा पनि ब्याज त नेट आयो नि, हिसाब चाहिँ त्यसरी गर्नु पर्यो है। मौद्रिक नीतिको छलफल गरिसक्यो हजुर, एकछिन जो घोक्रो फुलाइयो, खासै ठुलो कुरो केही छैन, अलिअलि सहजीकरण मात्रै छ। यस्तो बेलामा धेरै चिच्याउन नि मिल्दैन। एक दुईटा पोजिटिभ कुरा छन्। बजारलाई डाइरेक्टली एकदम भोलिबाटै उफ्री पाफ्री हुने केही पनि छैन, तर अहिलेसम्म जुन बजारले चाहिँ इन्धन सञ्चित गरेर राखेको छ नपड्केर, त्यसमा चाहिँ अब 2-4 हजारवटा चाहिँ इन्धनका चाहिँ लिटर 2-4 हजार लिटर जम्मा भएको थियो भने अर्को 10 लिटर त्यहाँ जम्मा भयो भन्ने बुझ्नुहोस्। यो बजार पड्किने बेला उड्ने बेला चाहिँ त्यसले मद्दत गर्छ। त्यति अहिलेलाई त्यसले भोलि बिहानै केही कायापलट गर्ने चाहिँ छैन। सब्सक्राइब भएपछि यो पनि लोटरी नै हो है हजुर, उताको जस्तै अहिलेसम्म पो ओभर सब्सक्राइब नहुने भएर।
के भो फेरि गोल्ड र सिल्भर झर्यो कि के भयो सरहरू?
गोल्ड यार, गोल्ड गोल्ड यार, गोल्ड गोल्ड किन्ने मान्छेले किनेनन् हेर्नु, तल आउँछ 3500मा आउँछ भन्दै कम चित्त दुखाए, अहिले बढ्न थाल्यो फेरि। गोल्ड सम्झी सम्झी रुन मन लाग्छ।
धेरै यो यहाँ गोल्ड हेर्नुहोस्, यहाँ गोल्ड र सिल्भरमा तपाईँलाई किन्दा र बेच्दाको रेटै 5%को डिफ्रेन्स छ। अब त्यो रिस्क लिएर मेटल होल्ड गरेर बस्ने, भोलि बिहान तिमीले
होइन होइन, त्यो चार्टवाला चाहिँ कुरा अरे दाइ, चार्टवाला कुरा अरे दाइ।
चार्टवाला त तपाईँ यहाँबाट गर्नै पाउनुहुन्न, किन गर्नुहुन्छ के राज्यले चाहिँ नगर भने।
नन्दी दाई, चार्ट हेर्नु दाई, चार्ट हेर्नु, आज चार्ट हेर्नु दाई, सिल्भरको चार्ट हेर्नु दाई आजको।
चार्ट चाहिँ अनि यस्तै बेला त नि कमाउने, तल र माथि गरे बेला ट्याक ट्याक सर्ट हान्ने।
अनि हाम्रै मार्केट बटममा छ, यहीँ खुरुक्क चाहिँ तपाईँ चित्त थपिने चिज
अनि यहाँ दिनदिनै आउँछ त्यहाँ, यहाँ हाम्रो मार्केटमा आउन एक वर्ष लाग्ला अनि।
उही अर्काकी श्रीमती राम्रो देखिया हो, त्यहाँ डडाल्न भाँचेपछि अनि ढाडले त्यो चाहिँ ठाडो हुन नसक्ने भएपछि अनि लौ न हजुर थेरापी गर्नु पर्यो भने त यही बजारमा आउनुपर्छ।
होइन होइन, अर्काको श्रीमती त होइन, श्रीमती चाहिँ त्यति राम्रो लाग्दैन मलाई, अर्का गर्लफ्रेन्ड चाहिँ राम्रो लाग्छ सर।
दाई सिसा दाई हिकिक, सिसा दाई हिकिक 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 पार्छ अनि थाहा हुन्छ।
आफूले बिहोर्न नपर्छ, बिहोर्न परेपछि थाहा हुन्छ उताको मार्केट पनि। बस्याल सरको त ढाड भाँचेर यहाँ नेपालमा ग्राहक खोजिरहनु भएको फोन आयो
गर्लफ्रेन्ड चाहिँ अर्काको राम्रो लाग्छ मलाई। बिचरा तिनले त अब तपाईँको के हो भन्दाखेरि बिटकोइन चाहिँ लगभग 20-21 हजारमा आयो भने ती मान्छे चाहिँ सिद्धिन्छन् होला यार।
उहाँको।
बिचरा के गर्नु, कहीँ गयो नि।
35सम्म त आउँछ जस्तो छ हौ दाइ, 35सम्म त।
तिनी जुन देश गयो त्यही देश फिनिस पार्ने रहेछन् यार तिनी त अब्बल लेभलको पनौती रहेछन् त। अब्बल लेभलको पनौती पनि हुन्छ त मान्छे यार, जुन देश गयो त्यही देशको मार्केट फिनिस बनाउने यार। तालले हुन्छ त।
के गर्ने त, कसैलाई त्यस्तै लेखा हुन्छ। एउटा तपाईँहरूलाई म एउटा भिडियो पठाइदिउँला। एउटा मान्छे चाहिँ वर्ल्ड कपको स्केटिङको वर्ल्ड च्याम्पियनसिपमा आउँछ, अनि उसलाई गोल्ड जित्नुहुन्छ, अनि ऊ चाहिँ त्यो पहिलोचोटि आएको हुन्छ होइन। अनि त्यो पहिलोचोटि आउँदाखेरि उसलाई चाहिँ त्यही एउटैबाट रिटायर गर्ने, फेरि कति आनन्द कि विदेशमा, ऊ त्यही ओलम्पिक खेल्ने, त्यहीबाट रिटायर हुने, अर्को पनि नखेल्ने, अनि त्यसलाई चाहिँ गोल्ड जित्न परेको हुन्छ। अनि पहिलो राउन्डको टेस्टमा चाहिँ उसको अगाडि सबै पुराना वर्ल्ड च्याम्पियनहरू अथवा चाहिँ कम्पिटिटरहरू पर्छन्, ऊ धेरै पछि पर्छ। अनि त्यहाँबाट तिनजना चार तपाईँको त्यहाँबाट दुईजना सिलेक्ट हुने हुन्छ तिनजनामा है, अनि चारजनामा दुईजना सिलेक्ट हुने हुन्छ, अनि ऊ लास्ट हुन्छ। तर एउटाले अर्कोलाई ताने भएर त्यो दुइटै डिस्क्वालिफाई हुन्छन्, एउटा लड्छ अनि त्यो तान्ने पनि डिस्क्वालिफाई हुन्छ, ऊ थर्डमा हुन्छ, एउटा ढल्छ, ऊ थर्डमा क्वालिफाई गर्छ, त्यो डिस्क्वालिफाई हुन्छ। डिस्क्वालिफाई भएपछि ऊ सेकेन्ड हुन्छ, अनि जितेको मान्छे अगाडि नभएर ऊ सेकेन्ड राउन्डमा जान्छ। अनि सेकेन्ड राउन्डमा पनि तपाईँको के हुन्छ भन्दा ऊ लास्टमा हुन्छ, सबैभन्दा पछाडि गइरहेको हुन्छ, दुईवटा एकाअर्कामा ठोकेर भङ्लामै पल्टिन्छन्, पल्टिसकेपछि ऊ अगाडि पुग्छ र ब्रोन्ज तिन नम्बर स्थानमा पुग्छ। अनि ऊ चाहिँ फाइनलको लागि हुन्छ। फाइनलको लागि पनि ऊ लड्दा उसले सबभन्दा लास्टमा हुन्छ, लास्टमा चारजना ठोकेर चारैजना लड्छन्, अनि ऊ चाहिँ सबभन्दा लास्टमा पुगेर चाहिँ अनि फिनिस लाइनभन्दा अगाडि लडेपछि ऊ फर्स्ट हुन्छ कि पुरपुरोमा लेखेकै रहेछ। गोल्ड मेडलले जित्छ, रिटायरै हुन्छ कि सबभन्दा कमजोर मान्छे है। त्यही भएर कोहीले काहीँ मान्छे जान्ने भएर नि हुन्न, कुरो पनि चाहिन्छ। फेरि यो कहिलेकाहीँ यो हेर्नुहोस्, किताबको माछा चाहिँ पकाएर खान मिल्दैन।
होइन, यिनको पुरपुरो भनेपछि फेर्नै पर्ने हो त सिसा सर?
पोखरीको
यिनको पुरपुर
एउटा त्यो हो, अर्को चाहिँ होइन, उनको छोडिदिउँ न, हाम्रो पनि
होइन, यिनको पुरपुरोले हामीलाई दुःख दियो सर, खालि घट्छ मात्रै चार्ट बनाउनु थाल्यो त, अनि बढ्छ भने चार्टै बनाउनु छोड्यो।
कुरो। अनि हामीसँग अप्सन छ त व्यवस्था गर्ने। तपाईँ अरूहरूलाई गाली गर्नुहुन्छ, उ गर्दा अनि व्यवस्था गर्नु नि त।
व्यवस्था गर्नै सकिन्न त्यत्रो मान्छेलाई यार, विश्व डुबाएर आइसकेका मान्छेलाई कसरी व्यवस्था गर्ने? विश्व बजार डुबाउन सकिने मान्छेले चाहन्छ नि हुन्।
होइन तपाईँ
तिनले भोलि नेपालको मार्केटमा आएर 1 लाखको सेयर किनिदियो भने नेपालकै मार्केट डुबाउन सक्छन् तिनले।
यहाँ त उसले भन्दा राम्रो।
त्यो लेभलको चाहिँ क्षमता छ अब्बल लेभल।
ए केही हुन्न, केही हुन्न। तपाईँले जे सोच्नुहुन्छ त्यही हुन्छ। हेर्नुहोस्, ढिलो चाँडो तपाईँले राम्रो सोच्नुहोस्, उन्नति सोच्नुहोस्, त्यही अनुसार टार्गेट लिएर अगाडि बढ्नुहोस्, त्यो पुग्छ कि। त्यता छोडिदिनुहोस्।
तर तिनी तर अब्बल लेभलको पनौती रहेछन् यार तिनले, जुन चिजको प्रमोसन गरे त्यही चिज फिनिस।
तर के ए बाबा, जति चाहिँ अब्बल लेभलको पनौती भने नि, अब्बल लेभलको चाहिँ शुभ ऊ भने पनि होइन, त्यसले हुँदैन। कुरा के हो भने एउटा किताबी ज्ञान हुन्छ, एउटा साँच्चैको ज्ञान हुन्छ। अब किताबमा चाहिँ मासु हुन्छ, त्यो मासु पकाएर खान मिल्दैन। खोलाको मासु निकालेर पकाएर झानेर फ्राई गरेर झोल बनाएर खान मिल्छ। हामी चाहिँ किताबी ज्ञान चाहिँ हेरौँ, खोलाको मासु चाहिँ खाने प्रयत्न गरौँ। अनि मैले चाहिँ त्यति मात्रै भने, अरू छोडिदिउँ, अरूका चिन्ता लिन, आफ्नो चिन्ता लिगौँ।
नन्दी दाई भनेपछि रासपालाई
हेर्नुहोस्,
विद्या र शिक्षामा फरक के हो?
दाइ, नन्दी दाई रासपालाई छोयो भनेपछि रासपा पनि फिनिसै पार्ने भयो त बुढाले अब।
तिनले के राजसभालाई समर्थन गरे?
रासपाको अनि विदेश प्रवक्ता होइन नि त, अनि उता हाम्रो साझा चौतारीको।
ए रासपाको त अहिले त खुनखार हो नि त बुढा त।
विदेश प्रवक्ता।
140वटा सिट आउँथ्यो होला, तिनले 20वटा सिट चाहिँ घटाए ल यति भएपछि।
कहाँ दाइ? अनि हिजो मैले एक सय कतिको सिटमा 160को 161को बाजी लगाउनेमा लगाउनु भएन दाइले। 161वटा सिट आउँछ भन्नुभयो। लु दाइ लगाउँ बाजी एक एक लाखको भनेको मान्दै मान्नु भएन।
बरु श्रीपेच के अरे नन्दीजी, बरु अहिले फलो गर्न छ भने राजु सरलाई, नेपाली सरलाई फलो गर्नु।
हजुर दाइ।
3-4 दिनदेखि ढ्याक ढ्याक मिलाउँदै हुनुहुन्छ।
अँ, यिनी त अब्बल
बिहान पनि आज चाहिँ मर्निङ स्टार बन्छ भन्दै हुनुहुन्थ्यो, ट्याक्कै मर्निङ स्टार बन्यो। हिजो बढ्छ भन्दै हुनुहुन्थ्यो, बढ्यो।
अब्बल लेभलको पौडेल भएर निक्ल्यो यार।
अस्ति घट्छ भन्दै हुनुहुन्थ्यो, घट्यो।
सिसा सर, यिनी त अब्बल लेभलका पौडेल भएर निक्ल्यो यार यिनी त।
हँ? बुढाले आफूलाई डेभलप गरिरहन् दिनदिनै।
पड्किन्छ। अब दाइले पड्किन्छ भनिसक्नु भएको छ, सरहरू थामेर बस्नु है।
हेर्नुहोस्, अब मलाई गाली गर्लान्, मैले मार्केटको त्यति कुरो गर्दिनँ खासै, तर बजार चाहिँ हाम्रो पालामा उड्छ।
यिनी अब्बल लेभलका भएर।
हेर्नुहोस्, पड्किँदैन बजार, दौडिँदैन बजार, बढ्दैन बजार, उड्छ। तर बजार उड्नभन्दा अगाडि हाम्रो पोर्टफोलियो उड्छ कि बाँकी रहन्छ कि, हाम्रा किता उड्छन् कि बाँकी रहन्छ कि, यहाँ मलाई डर त्यति मात्रै हो कि।
यसो भनेपछि अब हामीले स्टक सड्काउने, मार्केट पड्काउने हो त सर, सिसा सर?
यो जति धेरै म त नै मैले यहाँ हेर्नुहोस्, एउटा गल्ती गरेको छु नचाहिने चिजमा लगाएर अस्ति नै, त्यसलाई करेक्सन गर्नु छ, सानो पोर्टफोलियोको सानो भाग। तर अरू त अब मैले सोचेको के हो भने आफूलाई चाहिएको रेटतिर चाहिँ किता खोज्दै गएर त्यो किता सँगाल्ने, यस्ता किता सँगाल्ने जसले किता बढाउँदै लैजान्छ। अनि आफूले पहिला किताको टार्गेट पुर्याउने, अनि रेटको टार्गेट चाहिँ मार्केटले पुरा गर्दाखेरि दिने क्या। खाता किता भएपछि एक दिन रेट आउँछ, रेट आएपछि तपाईँले खोजे सबै चिज पुग्छ। अब यो दिनदिनै हेरेर
होइन, मार्केट त अब्बल मार्केटले त अब्बल लेभलमा चाहिँ पड्किने सोच बनाउँदैछ होइन, एकदमै अब्बल लेभलमा। त्यो चाहिँ कुरा सही हो। अब किन भन्दा अबको अर्थनीति बनाउने मान्छे नै हाम्रो चाहिँ के अरे यो के
अर्थनीति नै छोड्नुहोस् के, अबको 20 इयर्स नेपालको रियल इस्टेटले पर्फर्मेन्सै गर्दैन।
गर्दैन सिसा सर, जग्गा नकिन्नु त, अब घर नकिन्नु।
एक्सेप्सन
मैले त एउटा यसो मिल्यो भने एउटा जग्गा खोजिरहेको थिएँ त यार, के गर्ने?
20 वर्ष पर्फर्मेन्स, 20 वर्ष लाग्ला,
नगर्नु। नगर्नु।
नगर्नुहोस् यार नन्दीजी।
20 वर्ष लाग्ला पर्फर्मेन्स गर्न, त्यो अपवाद छोडेर।
ए घर त किन्नु न हो, किन यति डराउनु भएको यार?
ए नेपालमा घर,
होइन, एउटा जग्गा यसो इन्भेस्टमेन्ट पनि होस् भन्ने हिसाबले चाहिँ सोचिरहेको थिएँ, अब नकिन्नु त त्यो।
सुन, अपवाद छोडेर
नेपालमा बस्न लायकको सहर कुन छ? कोही पनि छैन बस्न लायकको सहर।
हुन त हो सर, नकिन्नु नकिन्नु नकिन्नु।
यस्तो हो क्या, त्यसैको बिजनेस गर्दै नहिँड्नुहोस्, एउटा त किन्नुहोस् न, के भएर।
हेर्नुहोस्, हामीले राजसभा ल्याउँदैछु होइन, नकिन्नु,
लक्ष्मी दाइ र म
अनि मैले
किनकि
पनि एउटा डाँडा हाने,
लगानी पर्सपेक्टिभले
व्यक्तिगत कब्जा
मुखबाट नेपाली डाँडा
भन्न खोजेँ हो, म घर त मैले ए, एकछिन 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 है, उक्लाको विचार सुनिरह होइन क्या उक्ला यार, किन विचार मैले उक्लाको
गर्ने गरे होइन।
मैले एक मिनट भने
सुनिरहेको
लक्ष्मी दाइ।
है, मैले एक मिनट भने त्यसपछि म चुप हुन्छु होइन।
हजुर।
म घर पनि पुगेँ अब। के अरे नेपालमा चाहिँ अब हेर्नुहोस्, 15-20 वर्ष रियल इस्टेटमा त्यस्तो बुम केही पनि आउँदैन, केही अपवाद छोडेर। अपवाद भने कस्तो भने कुनै ठाउँ निकासै नभएको ठाउँले ठुलो निकास पायो, कहीँ केही नबनेको ठाउँमा एकदम ठुलो इन्फ्रास्ट्रक्चरहरू आएर बन्यो होइन, या चाहिँ एकदमै प्राइम लोकेसनको जति किन्छु जति पैसा हाल्छु पनि नहाल्नु नपाउने खालको प्रोपर्टी केही समस्याले गर्दा आयो, अथवा उसले चाहिँ मन्थली रिटर्न भनेको तपाईँको रेन्ट या अरू आधारमा ठुलो दिन्छ। त्यस्ता प्रपर्टी छोडेर अरू प्रपर्टीहरूको चाहिँ तपाईँको रिटर्न चाहिँ 2%को रिटर्न पनि गाह्रो छ सिएजिआर नेपालमा केही समयलाई है, भनेको 10-15 वर्षलाई लाग्छ, 10-15 वर्षै लाग्छ होइन। त्यही भएर तपाईँको जाने कहाँ भन्दा इन्भेस्टमेन्टतिरै जाने हो। इन्भेस्टमेन्टमा पनि सबभन्दा धेरै कमाउने भनेको राम्रो कम्पनीमा चाहिँ प्राइमेरीमा गएर सेकेन्ड्रीमा चाहिँ आफ्नो कस्ट या अरू निकालेर अन्त लगानी गर्ने, केही अनि रिटर्नलाई चाहिँ त्यहीँ इन्भेस्ट गर्ने, रिइन्भेस्ट गर्नेहरूले हो। प्लस अब अर्को यता गोल्ड एन्ड सिल्भर हुन्थ्यो होला, गोल्ड एन्ड सिल्भरको हाम्रो किन्ने र बेच्ने वातावरण धेरै गाह्रो छ, डिफ्रेन्स रेट पनि 5%भन्दा माथिको छ, इजिली ट्रेड छैन, इजिली स्टोरिङ छैन, त्यो चाहिँ एउटा गाह्रो छ। त्यही भएर चाहिँ हामीले हाम्रो जेनेरेसनले एकदम ठुलो चाहिँ तपाईँको प्याराडाइम सिफ्ट चाहिँ धन सम्पत्तिमा देख्ने यही बाटोबाट हो। तर हाम्रो सोच बेटर हुनु पर्यो के, हाम्रो सोच बेटर हुनु पर्यो। हामी चाहिँ लङ रन पेन लिएर जानु पर्यो। अब हामी एक दिनमा फर इक्जाम्पल एक दिनमा एउटा स्टक चाहिँ 10-15 लाख कित्ता खाए, अर्को दिन 10-15 कित्ता खाए, अब यो चाहिँ लौ यो जस्तो राम्रो कम्पनी केही छ किन्ने केही पाइन्न भन्छ, 3 दिन खाता आउँदा चाहिँ त्यो फेरि 10% तल गएपछि लौ बेच्ने हतार हुन्छ के। हामी त्यो दौडमा लाउन्जेलसम्म त यो पटके नाफा घाटा खान्छौँ धेरैले, कोहीले एकदम अब्बलै अब्बलमा त्यो लाटाको खुट्टा चाहिँ ठाउँमा पर्यो या बाटाको खुट्टा चिप्ल्यो भने जस्तो हो, लाटाको खुट्टा ठाउँ ठाउँमा पर्दै गयो भने तपाईँ भनेको रेसमा जस्तै धेरै राम्रो धेरै धनी भइएला। त्यो भने लाखमा चाहिँ 5जना हुने चिज हो, लाखमा 5जना हुनतिर नलागौँ, एउटा डिसिप्लिनले पैसा बनाउन लागौँ, एउटा पेन लिगौँ भन्ने कुरा चाहिँ मैले भन्छु, त्यति हो।
अनि रियल इस्टेटमा मैले साँच्चीकै सोचिरहेको थिएँ, अलिअलि एउटा इन्भेस्टमेन्ट चाहिँ अब अलिक पछिको लागि भनेर सोचिरहेको थिएँ। अब नजाँदा भयो भने चाहिँ होइन।
नेप्सेले भोलि मानिलिउँ एउटा फ्याट्ट निर्णय गर्यो, तपाईँको 1 करोड भन्दा कम को तपाईँको लिस्टेड कम्पनीहरूलाई 100 युनिट अनिवार्य राख्नुपर्ने भन्यो भने तपाईँको लो क्याप इन्भेस्टरहरूको हालत के होला?
के रे त्यो चाहिँ नेपालको सेयर मार्केट अलि चलाएको हौ सरहरू।
हाँसी लाउने हाँसी लाउने स्थितिमा जाला कि नै?
नेपाल सेयर एउटा कम्पनी खोल्न त कसैले आउँदैन।
त्यो गलत गलत शब्द प्रयोग नगरौँ। र के हो भने त जुन यो लो क्याप यो त्यो भन्दै अब कुहेका बिग्रेका नेटवर्क नभएका कम्पनी कम्पनी
त्यसो त्यसो होइन नि, त्यसो भनेर हुन्छ? कम्पनी खोल्न त एउटा आइपिओ चाहिँ भर्न कसैले नपा आउने रे।
त्यही त भनिरहेको छु नि, त्यो लो क्यापको स्थिति के होला?
होइन कम्पनीमा।
तिनीहरूको त फाँसी लाउने स्थितिमा जाला।
पहिला यो मान्छे प्योर किरिट भन्ने आउने मान्छे।
ए बाबा, म चाहिँ पौडिन आउँदैन गण्डकीमा फुङ्गाल्छु भनेपछि त फुङ्गालेपछिको जिम्मा त मैले आफ्नो मेरै लिनु पर्यो नि, तपाईँलाई दोष दिएर भएन।
सबैभन्दा पहिला त
त्यसकारण
त्यो त पहिला प्योर।
लस हुने कम्पनी त हाइड्रो होला सर, होइन?
त्यसकारण ब्लु चिप कम्पनीहरूमा चाहिँ
अब यहाँ रेगुलेटरले गर्ने भनेको कम्तीमा चाहिँ यति किता भएको कम्पनी मात्रै आउनु पाउने, कम्तीमा चाहिँ यति प्रतिशत पहिल्यै दिनुपर्ने भन्ने कुराहरू ल्याउनु पर्ने हो होइन। अब त्यसमा चाहिँ त्यतातिर त्यतातिर कडाइ गर्नुपर्ने हो।
रेगुलेटर त भागिहाल्छ तपाईँको रेगुलेटरी बडी।
तर कम्पनी एकदम राम्रो भएर प्रफिट बाँड्नलाई चाहिँ यहाँ मार्केटमा आउने होइन, उसलाई सोर्स अफ फन्ड चाहिएर आउने हो। त्यो कुरा चाहिँ हामीले नै बुझ्नुपर्छ। फेरि यहाँ हामी त संसारको सबभन्दा राम्रो कम्पनी चाहिँ 100मा आउनुपर्छ, त्यो नै मार्केटमा आउनुपर्छ भन्छौँ।
ए, कुनै पनि कम्पनी चल्दैन भने त्यो आउने धितोपत्र बोर्डमै हो।
त्यस कारणले भ्यालु
र अनि यहाँ सबैको भावना के हुनु पर्यो भने होइन, मैले नि कमाउँछु भन्नु पर्यो, अरूलाई भन्दा नि उसले यो गर्यो भने कमाउन सक्छ भन्नु पर्यो। अनि कमाउनतिर चाहिँ सिकाउनु पर्यो र अरूले कमाउँदा पनि खुसी हुन सिकाउनु पर्यो कि नभए भने दरिद्रतापनले र डाहले नै सबैजना सकिन्छन्। अनि त्यसले चाहिँ तपाईँहरूलाई धनी हुनबाट, हामीलाई धनी हुनबाट रोक्छ कि। सबैको प्रगति चाहिँ राम्रो हो कि, प्रगति चाहिँ हुन्छ, कसैको धेरै कसैको थोरै, तर प्रगति चाहिँ हुनु पर्यो कि, त्यति हो।
एकदम एकदम।
ल, तपाईँ सबैहरूको प्रगति एकदम राम्रो होस्, पोर्टफोलियो पड्किँदा राम्रो राम्रो स्टक बढ्ने स्टक
धितोपत्र बोर्डमा छिरेको सेयर सबैको पत्ता
अब राम्रै हुन्छ, राम्रै हुन्छ, 7-8 दिनभित्र राम्रै हुने देखिन्छ।
हुन्, मेरो कामना त्यति छ। ल, गुड नाइट हजुरहरू।
एकदम राम्रै हुने देखिरहेछ, राम्रै हुन्छ, ढुक्क हुनुहोस्। छाँटकाँट राम्रै हुने जस्तो छ होइन। त्यही कारणले
पऱ्यो नि सरहरू, के गर्नु, सबैको उत्पादनको लागतको भन्दा 10% सबै लसमा छौँ, के गर्ने।
समुद्रजी, तपाईँ समुद्रमा पौडिने मान्छे हो।
होइन।
हेर्नु, तपाईँ अहिले खोलाको चाहिँ बगाइले चाहिँ तपाईँ नडराउनुहोस्। तपाईँलाई समुद्रमा लाँदैछ क्या त्यसले। तपाईँ ढुक्क हुनुहोस् न, किन टेन्सन लिएर?
ढुक्क
म त छु नि।
ढुक्क तपाईँ समुद्रमै जाने हो, ल समुद्रमै पौडिने।
तपाईँलाई नाइल नदीले बगाउँदैछ क्या, तपाईँ डाइरेक्ट समुद्रमा पुग्ने हो, टेन्सन नलिनुहोस्।
त्यो तपाईँले त्यो गङ्गासङ्गामा नुहाउनु पर्दैन, अब सिधै नाइल नदीमा, हिन्द प्रशान्त महासागर।
अमरावती र बागमती नै बगेको।
कैलाशपतिजी, अनि के हो अब स्ट्राटेजी के हो भोलि के हो?
मेरो स्ट्राटेजी एकदम क्लियर छ, हेर्नु मैले भनिसकेको छु, म बारम्बार भन्दै आउँदै गर्दै आएको मान्छे हो।
किन्ने भने।
सस्तो कम्पनीहरू किनेको छु। एक चरणको मैले प्लेजमा हाल्दैन पैसा रिलिज भएको थियो। आज ब्रोकरहरूको तिर्नु तारो सबलाई, ल भाइहरू ल तेरो पैसा कति हो तेरो, कति हो तेरो भनेर सब बुझाइदिएँ आजबाट होइन। ब्रोकरहरू खुसी प्रसन्न भए, लिमिटहरू ड्याङ ड्याङ हालिदिएका छन्। भोलि एक चरणमा फेरि भाइहरूले लिमिट भनेपछि दिइसकेका छन्। अब ड्याक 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 भाइहरूले सस्तोमा दिएको कम्पनीहरू कप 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 खाइदिने हो। लिएर गएर फेरि प्लेजमा हालिदिने हो, आनन्दले सुत्ने हो कि कसले मार्केट हेरेर बसिरहने जीवनभरि यार। के को दिनभरि कामै नभएको छ चुनाव।
मार्केट मार्केट हेर्ने नै होइन, नेपाल ब्याङ्क लिमिटेड किन्ने हो।
अनि चुनाव चुनाव प्रचार प्रसारमा जाने, चुनावमा जाने, रासोपालाई जिताएर लिएर आउने, स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाएर लिएर आउने, अनि पैसा डबल हुन्छ, ट्याक्क सेयर बेच्ने निक्लिने, आफ्नो ठाउँमा लाग्ने बाटो लाग्ने। के का सधैँ यो तातो साराको गफमा चाहिँ ए गर्दै बस्ने हो र।
बास बास बास। यो चाहिँ दामी, यो चाहिँ दामी कुरा गरे हो। मैले पनि त्यही गरेको छु अब।
तर स्वर्णिम वाग्लेलाई अर्थमन्त्री नबनाउनु के, मलाई त अभिषेकले जित्छ कि जस्तो लाग्छ हो। किन हो किन?
कसले कसले दाजु कसले रे?
ए जित्छ, रासोपाले जित्छ के गाउँ गाउँका बुढाहरूले भनिरहेछ रासोपा आउँछ, ढुक्क हुनुहोस्। नेपाल ब्याङ्क लिमिटेडको हाइएस्ट तपाईँको प्याड अफ क्यापिटल ऊ क्यापिटलिस्टिक पार्टी हो कि रासोपा भनेको यिनीहरूलाई थाहा नै छैन। उनीहरूले उहाँ त्यसमा मजदुरको बारेमा लेखेकै छैन, माओवादीको बारेमा लेखेकै छैन। दरिद्र गरिब सुकुम्बासीको ऊ देख्नु भएन किन सुकुम्बासीलाई डोजर चलाएको भन्दाखेरि होइन नदी सफा गर्नलाई उनी मर्छन् भनेर रे। अनि उनीहरू त त्यो दरिद्रहरूको समूह नै होइन क्या उनीहरू क्या तपाईँको यति हाइपर क्यापिटलिस्ट हो कि कुरै छोडिदिनु। उनीहरू दबाएर हिँड्ने हो। उनीहरूलाई कोही लिबर्टी यो त्यो हेर्दै हेर्दैन, उनीहरूले कानुन सानुन केही हेर्नेवाला छैन जस्तो।
बसेर डुबाइहाल्छ सर, पुल आएछ डुब्यो।
होइन, अर्थशास्त्रमा चाहिँ दुईटा तरिकाबाट धनी हुन्छ भनेर लेखाएको छ होइन। एउटा चाहिँ के छ भने धनीलाई धनी बनाएर धनी हुन्छ देश रे, कि चाहिँ समग्र सबैलाई धनी बनाएर धनी हुन्छ भनेको छ।
खोलामा बसे त गाड्न पर्यो, के गाड्नु पर्यो?
सबैलाई धनी बनाउँदाखेरि चाहिँ गाह्रो हुन्छ अरे, किन भन्दा अब तपाईँ हामी धनी हुन थाल्यो भने के गर्छ भने
हो, धनीलाई धनी बनाउने हो। रासपा भनेको भारतको बीजेपी पार्टी जस्तो हो होइन।
तपाईँ हामी सबै धनी हुन थाल्यो भने जग्गा जोड्न थाल्छौँ, गाडी जोड्न थाल्छौँ, यो त्यो जोड्न थाल्छौँ।
भारतको।
हामी धनी भए पनि खासै औचित्य रहँदैन। त्यही भएर पुँजीपतिलाई नै धनी बनाएर चाहिँ झन् छिटो धनी हुन सकिन्छ, इन्डेक्सलाई चाहिँ बढाएर लान सकिन्छ भने।
त्यसकारण मेरो आग्रह साथीहरूलाई के हो भने भोलि बिहानदेखि
हो, पुँजीवादै अँगालेको हामीले हो। त्यो कारणले गर्दा साम्यवाद हुँदैन कि।
साम्यवाद भन्दा पुँजीवाद नै अँगाल्ने, विश्वले अँगालेको चिज हो कि।
चुपचाप
विश्वले अँगालेको चिज हो, हामी पुँजीवादमा
पुँजीवादै अँगाल्ने हो।
तर इम्ब्यालेन्स चाहिँ त्यो कुराले इम्ब्यालेन्समा गएको छ होइन।
छिरिसक्यौँ।
यो अब मानव सङ्कट चाहिँ आउँदैछ बिस्तारै। मानवहरूको बिचमा खाडल क्या, अब धनी र गरिबको बिचको खाडल चाहिँ एकदमै धेरै हुँदैछ। अझ नभएर पनि अब के गर्ने त, गर्न केही सकिँदो रहन्छ।
अस्तित्व
विश्व
अब सिफ्ट
लिलाम होला
नै
गर्नुहोस्,
जस्तो भयो भएन भने अनि समाजवाद त
अब म
सिफ्ट गर्नुहोस्।
लागू गर्नै सकिएन।
एउटा सूचना
भ्यालुएबल जो भ्यालुएबल कम्पनी छन् त्यतातिर सिफ्ट हुनुहोस्।
सूचना लेटेस्ट।
कसैको कुरा नसुन्नुहोस्, हल्लाका पछाडि नलाग्नुहोस्, भ्यालुएबल कम्पनीहरूतिर जानुहोस् होइन। हामीले अहिलेसम्म प्ले गऱ्यौँ, जे गऱ्यौँ, लुट्यौँ, ठग्यौँ, जे पनि गऱ्यौँ गऱ्यौँ, तर अब चाहिँ सेफ ल्यान्डिङ हुनुहोस्। अब चाहिँ तपाईँको राम्रा कम्पनीमा बस्नुहोस्, राम्रो कम्पनी।
अब 24 तारिक है, 24 तारिकको लेटेस्ट सूचना आएको छ आजको होइन। म नेपाल स्टक एक्सचेन्जको अनुसार एउटा सूचना पढेर सुनाउँदैछु होइन। कम्पनीको संस्थापक सेयर धनी स्थानीय बासिन्दा तथा कम्पनीका कर्मचारीहरूलाई समेत छुट्याइएको सेयर कम्पनीको साधारण सेयरमा परिवर्तन साधारण सेयरका लागि सार्वजनिक निष्कासन गरी सर्वसाधारण गरिएको मितिले 3 वर्ष समाप्त नभएमा सेयर लक इनमा राख्नुपर्ने व्यवस्था भए बमोजिम लक इनमा राखिएको र उक्त सेयरको मिति 2082 साल चैतको 16 गते तदनुसार सन् 2026 मार्च 30 गते लक इन अवधि समाप्त हुने भएको हुँदा सम्पूर्ण सेयरधनी सम्बन्धित निकाय, नियामक निकाय सम्पूर्ण सरोकार लागि जानकारीको लागि यो प्रकाशित गरिएको छ। संस्थापक सेयरधनीको किता 59,83,320 किता, आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको 11,73,000 किता, संस्थाका कर्मचारीहरूको 1,37,000 किता गरेर टोटल 72,93,784 किता एसएमजेसी सगरमाथा जलविद्युत कम्पनी लिमिटेड एसएमजेसीको चाहिँ लगिन खुल्ने भनेर आज नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा आइसकेको छ गाइज। त्यही अनुसारको आफ्नो रणनीति बनाएर काम गर्नुहोला।
लकिन खुलेर डुबेर फाँसी लाउने स्थितिमा पुगेकाहरू धेरै देखेको छु कि मैले। हाइड्रो पावरमा लक इन पिरियडको बारेमा कसैलाई थाहा हुँदैन, आँखा बन्द गरेर लगानी गरेको छ, थाहा छैन होइन।
यो तरिकाले लगानी कोही पनि नगर्नुहोस् भाइहरू, प्लिज विचार गर्नुहोस्, लगानी गर्ने तरिकालाई चेन्ज गर्नु।
प्लिज मैले पढेर सुनाइसकेँ त सबैले जानकारी पाउनु भनेर।
यस यस, धेरै राम्रो, धेरै राम्रो।
प्लिज।
यसरी यसरी सचेत गराउनुहोस्, धेरै राम्रो गरिरहनु भएको छ।
तर आवाज त भेडा भाइको जस्तै आएको छ है चौधरीजीको नि।
को भेडा हो फेरि?
अँ, लक्ष्मी दाई।
प्योर र किरिस्ट भन्ने मान्छे हो क्या उहाँ।
अलि
पहिला प्योर किरिस्ट भन्ने आफ्नो।
ए, पुरे पुरे भन्ने मान्छे हो र होइन? उहाँ पुरी पुरीको त अर्कै खाइ मान्छे यार।
हो हो, हो, पुरे भन्ने मान्छे हो।
पुरे पुरी भन्ने मान्छे होइन।
अँ, पुरै भन्ने हो जस्तो लाग्यो, उहाँको आवाज सुनिरहेको हो कि।
होइन, पुरी भन्ने मान्छे त्यति ज्ञानी थिए जस्तो लाग्दैन। यिनी चाहिँ संसारकै कुरा गरिरहेछन् मेरो विश्वभरिका।
मान्छे हो क्या, यही मान्छे
हो, तपाईँ पुरी पुरी भन्ने मान्छे हो चौधरीजी?
हो।
होइन।
हो के हो, पक्का हो के।
मिस्टर चौधरीजी डेमोक्रेसीको।
तर त्यो पुरीमा मैले त्यो त्यो मान्छेले पुरी पुरी भनेर मैले धेरैपल्ट कमाएँ हो, त्यसमा धेरै राम्रो कमाएँ।
भनेपछि यिनै रहेछन् ल, बल्ल थाहा।
कमाए पनि किन भन्न आउनु पर्यो सरहरू, किन भन्न आउनु पर्यो? कमाउनु न हजुर, जतिसुकै कमाउनु,
यिनी नै रहेछन् ल पुरीवाला, पुरी तरकारीवाला यिनी रहेछन् होइन।
मात्रै कमाउनु होइन, देश बनाउनु।
तर मेहनत गर्नु पर्दो रहेछ, कमाइँदो रहेछ। वेट गर्न पर्दो रहेछ मेहनत भन्दा कमाइँदो रहेछ।
मिहिनेत गर्ने होइन, आँट गर्नुपर्छ। कटप्पाजीले हेर्नु, बुङ्गल बुङ्गल भनेर ड्याङ ड्याङ किनेको थिएँ, आज बुङ्गलले कत्रो पर्फर्मेन्स गर्यो होइन कटप्पाजी? त्यसरी आँट
हो नि।
त्यो कसलाई सर आर्ट चाहिँ गर्नुपर्छ।
गर्नुपर्छ।
अहिले बुङ्गल छोडेर खानी खोला हाइड्रोमा भइसक्यो है।
एसवाई प्यानलले हेर्नु न, एसवाई प्यानलले
ए, स्टप लस गरिसक्यो कटप्पाजी?
एसवाई प्यानलले कति दियो हेर्नु न।
अहिले खानी खोला हाइड्रोमा।
ए।
एसवाई प्यानलले कति दियो हेर्नु न हामीलाई।
कुरो हो होइन।
हामी त अग्रवाल दाई जता जान्छन् उतै हो।
ल हेर्नु, आठ सयमा
तपाईँले बुङ्गलमा भनेपछि त राम्रै स्टप लस गर्नुभयो होला त तपाईँले यार।
800मा किनेको तपाईँको त्यो एसवाई प्यानल कहाँ पुग्यो कहाँ पुग्यो। यो हो नि तरिका लगानी गर्ने। यसरी हो कि लगानी, चुपचाप लगानी।
आठ सय फ्याँकेको थिएँ सरहरू के।
अब एउटा अर्को कुरा भन्छु। नेपाल ब्याङ्क लिमिटेड पछि कुनमा जाने थाहा छ? चुपचाप जाने, यहाँ हल्ला नगर्ने, कसैलाई नभन्ने, आफन्तहरूलाई नि नभन्ने कि आफन्त पनि दुश्मन हुन्छ थाहा छ?
आफूले किन्ने अनि आफन्तलाई किनाउने, हामीले खाने खोला किनाए जस्तै।
सर, आफ्नो पैसा सुरक्षित राख्ने हो, किन भन्नु पर्यो बिचरा।
कट भएछ हो।
यो खाने खोलाको टेक्निकल हेरिदिनु न नन्दी सर।
हो, तपाईँलाई एउटा टेक्निकली म तपाईँलाई प्रफिट टेक्निकल हेर्दै नहेर्नुहोस् कि नेपालको बजारमा त्यो हेर्नै पर्दैन त्यो दिनभरि तपाईँले वेस्ट अफ टाइम नगर्नुहोस्।
खाने खोला कहाँ पुग्छ भनेर।
पहिले नेपाल ब्याङ्क लिमिटेडमा बस्नुहोस्, त्यसपछि म नयाँ स्क्रिप्ट दिन्छु। सोलु हाइड्रो कसैलाई नभन्नुहोस्, आफन्तलाई पनि नभन्नुहोस्। अनि त्यो सोलु हाइड्रो अब आउँछ, त्यो माइनसमा टक्क पारेर त्यो माथि, अब त्यसमा तपाईँको सप्लाई धेरै छ, त्यसमा सप्लाई धेरै आउने हो। त्यो 300देखि 400को रेन्जमा सप्लाई आएछ भने यति किन्नुहोस्, चुपचाप किन्नु।
त्यो हुँदैन सरहरू, जहाँ पनि त्यस्तो हावा कुरा खेलाहरू हुन्छ, खै अपरेटरले खेला
चुप
ए त्यस्तो कुरा नगर्नु न हौ सोल्टी,
मार्केट मात्रै बढ्ने। अनि
चुपचाप चुपचाप
हुँदैन त्यस्तो।
त्यो त आउँदैन।
किन्नु।
100 रुपियाँ फाले सेयर त कसैले उठाउन आउँदैन, फुर्ती हेर्नुहुन्छ 400 500मा।
ए ढुक।
त्यही भने।
केही पनि चल्दैन बजारमा अपरेटर नभएछ।
चल्छ चल्छ, सोलुले कमाउँदिन्छ हेर्दै।
चल्दैन।
तिनवटा तपाईँ गोल्डन
सोलुले।
चल्दैन है सरहरू, चल्दैन, कुनै पनि चल्दैन।
रुल फलो गर्नु के। तिनवटा रुल छ मार्केटमा, त्यही रुल फलो गर्नु अनि पैसा कमाउनु।
तपाईँसँग दस हजार किता किन्ने क्षमता छैन अनि तपाईँ बढाउनु भन्नुहुन्छ।
ए इजिली छ नि, त्यो सबैले चढाइदियो। डिमान्ड एन्ड सप्लाईमा डिपेन्ड गर्छ कि त्यो सबै त्यो अपरेटरले नै गर्छ भन्ने भ्रममा नपर्नुहोस् क्या।
होइन होइन, डिमान्ड एन्ड सप्लाईमा छैन। त्यो तिनवटा रुल छ कि त्यो तिनवटा रुलभित्र पर्छ कि पर्दैन तपाईँको स्टक, त्यो हेर्नु।
डिमान्ड सप्लाई भनेको अपरेटरहरू बढी भोल्युमवाला आउँछन्, उनीहरूले बढायो भने त हामीले सँगसँगै जाने हो। त्यसरी मात्रै बढ्छ मार्केट सरहरू, हजुरले बुझ्नु भएको छैन। आइपिए मात्रै छेकेर राख्ने, थुनेर राख्ने दुवैले चपरी थुनेर राख्दा एउटा ढुङ्गो पनि थिचेर राख्दै त्यो पानी कति जमाउँछ।
500 मुनि पायो भने म चाहिँ किनिदिन्छु है अलिकति।
त्यो पानी खोल्दाखेरिको पावर कसरी थाहा हुन्छ भने थाहा छ?
500 मुनि पायो।
ठुलो चाहिँ तपाईँ 300को रेन्जमा चुपचाप किन्ने, नभन्ने, त्यसमा अपरेटर आउँछ, ढुक्क हुनुहोस्। पछितिर, अहिले आउँदैन। पहिले एनबिएल किन्नुहोस्, अरू सबैबाट बाहिर आउनुहोस्।
सोलु के हो कसो?
त्यहाँ फाइदा हेरेर आउँछ।
अहिले ढुक्क भएर एनबिएलमा जानु।
सोलुको मैले अस्ति नै त्यत्रो फन्डामेन्टल एनालाइसिस गरेर तपाईँ कहाँ जानुभएको थियो भने त भात खानुभएको थियो कि खाजा खान जानुभएको थियो?
सोलो हाइड्रो
सोलु भन्ने बेला म एब्सेन्ट थिएँ हेर सर, सर एब्सेन्ट थिएँ।
त्यत्रो 84 80 मेगावाट कि 82 कि कति मेगावाटको हाइड्रो पावर, यस्तो राम्रो कुराहरू नराम्रो कुराहरू।
औ।
लोन क्यापिटल धेरै, लोन कम, लोन एकदम क्यापिटलभन्दा पनि थोरै लोन भएको कम्पनी हो त्यो।
त्यसको लक छ। लक छ त्यसको।
मैले पुरै फन्डामेन्टल आन्द्रा भुँडी सब भनिदिएको छ मैले त्यसको।
त्यो लक।
आन्द्रा भुँडी सब को को प्रमोटर छ, को को साउजी को हो, सबै भनिदिएको। ठुल्ठुला मान्छे छन् धेरै।
पल्लो महिना पल्लो तपाईँको मार्चमा त्यसले राम्रो पर्फर्मेन्स गर्छ चुपचापतिर। त्यसमा अब चुपचाप बस्ने, अब अपरेटर आउँछ त्यसमा, आफै आउँछ, ढुक्क हुनुहोस् है। अरू अहिले चाहिँ तपाईँले काहीँ नजाने, अहिले तपाईँको चुनावसम्म नेपाल ब्याङ्क लिमिटेडका कित्ताहरू खाँदै गर्नुहोस् बिस्तारै बिस्तारै।
तपाईँले त प्योर भने यत्तिकै भन्नुभयो, मान्छेले रिमुभ हान्छ नि। अस्ति नै तपाईँलाई रिमुभ हानेर लहर्दै हुन् होइन धेरै समय तपाईँले अलिकति
के गर्ने हेर्नु त हामीले।
होइन होइन, म आफै रिमुभ भएको त्यति बेला म भर्मनमा थिएँ, त्योबाट कमाएँ है राम्ररी दुई तिन सय।
तपाईँले एकदम प्योर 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 भने भएर तपाईँलाई लट्यो हो त्यो बेला है। अहिले बल्ल याद आयो होइन।
ए होइन, कसैले लखेटेको त छैन मलाई, म नआएको हो, टाइम नभएर हो साँच्चै। मलाई यो क्लब नै त्यो गरेको थिएँ कि बन्दै गरेको थिएँ, म बाहिर थिएँ कि योभन्दा स्पेसहरूमा आउनै सकेको थिएन, धेरै ठाउँ धेरै स्पेसहरूमा बोलेको थिएन नि, धेरै साथीहरूले भनिरहेको थियो अगाडि पनि।
भनेपछि त्यो बेला इन्टरनेसनल फोरममा मात्रै बोल्नुहुन्थ्यो तपाईँ त्यो बेला?
सबै ठाउँमा बोल्थेँ बोल्नलाई त्यति बेला, अब आजभोलि बिजी भएर हो कि आजदेखि मात्रै स्टार्ट गरेको। अब अझै बस्न मन लागिरहेछ, ट्रेड गर्न मन लागिरहेछ कि राम्रैसँग।
देशकाल परिस्थिति विदेश इन्टरनेसनल सबै ग्रन्थ सन्थ जम्मै भ्याइयो लक्ष्मी दाइ। म चाहिँ सुतेँ अब, यो पाराले हुँदैन, म झ्याप्पै सुतेँ। गुड नाइट सबैलाई साथीहरू। तपाईँहरूले धेरै धेरै राम्रो राम्रो कथा सुनाउनु भयो आज। अब हामी लगभग लगभग मार्केट पड्काउनेवाला छौँ त चुनाव पछाडि। स्वर्णिम अग्लेलाई अर्थमन्त्री लिएर आएर
नन्दी सर सुत्ने, सुत्न आनन्दले, सुत्न आनन्दले सुत्न हजुरलाई शुभ।
त्यो स्वर्णिम अग्लेलाई अर्थमन्त्री लिएर आएर नयाँ खालको चाहिँ हाम्रो चाहिँ नीति तथा त्यो सबै पुनर् गरेर पुनर्तालिकीकरण के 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 गर्ने हो जम्मै गरेर झ्याप लाएर अनि हामी मार्केटलाई 4000, 4500, 5000 कति लान सकिन्छ अब त्यो इन्ट्राडे इन्ट्राडे सर्ट सेलिङहरू नै आयो भने त अब हामीले 4-5 वर्ष 6 वर्षमा 10,000 हो मार्केट, त्यसमा हिसाब गर्नु परेन होइन।
त्यो माथिसम्म उचालेर लैजाउँ न है। काम छैन Nandi sir, internet short selling त कहाँ बिचरा नेपालीलाई थाहै छैन बजार कस्तो चल्छ भनेर।
अब थाहा नहुनेले गर्ने होइन नि, सबै साग बेच्नेले पनि गोलभेडा बेच्नेले पनि अनि खेती गर्नेले पनि आएर मार्केटमा गर्नुपर्छ भने कहाँ छ त?
अनि त्यही त हेर्नु। ए, छैन, त्यही त।
जसले गर्न जाने छैन उनीहरूले गर्छन्, जो जाने छैन ऊ सिद्धिन्छन्, फर्किन्छन्, बाटो लाग्छन्। अब हामी चाहिँ सिद्धिन्छौँ भने हामी पनि सिद्धिन्छौँ। अब बाल सबै पुँजीपति एलाइट एलाइट हुनुपर्छ भन्ने छ र छैन नि।
अँ, त्यही त, त्यही हो। छैन छैन, त्यो चाहिँ।
जसले सक्छन् उनले गर्छन्, जसले सक्दैनन् भाग्छन्, अनि के फरक पर्छ र? मार्केटमा सबैजना आउनुपर्छ भन्ने जरुरी छैन नि। कि कसो हो?
भात खायो।
एकदम एकदम।
मुखाजी, तपाईँ खाना खानु भएको छैन?
खाइसकेँ दाइ मैले 8 बजीतिर। मेरो खाना खाने टाइम भनेको 7:30 बजीबाट 8 बजीसम्म बेलुकामा, बिहानमा 10 बजे ट्याक्क लाएर दाइ।
तपाईँ गफ दिएको दिए हुनुहुन्छ, तपाईँले खानु भएको छैन जस्तो लाग्यो।
यो सोलु एसएचएल हो के हो यो सोलुको नाम?
कोही आफूलाई परेन सर।
तपाईँ अहिले कम्पनी खोल्नु भएको लिस्टिङै भएको छैन।
यस्ता कुरा गरेर यार साथीहरूले यार।
आइपिएल लिस्टिङ हुँदैछ साथीहरू पुरै खोजेर
म यहाँ लिस्टिङ
कम्पनी खोज्दा खोज्दा
भन्दै नहुने भयो।
कहाँ रहेछ के
यत्रो बेलासम्म
आनन्दले अहिले बजार बन्दै
भनेर भनेर हेरेको,
मुर्छा परेर म त मुर्छा पर्ने भयो यार हाँसेर।
सर।
लिस्टिङै भएर रहेछ ल यार। त्यो मलाई थाहा थिएन, अपडेट
लक्ष्मी दाईलाई भन्नु, लक्ष्मी दाईले
कम्पनी लिस्टिङै भएको छैन।
भएको छैन।
मैले कम्पनी नै आइपिओ निकाल्दाखेरि मैले फन्डामेन्टल एनालाइसिस गर्ने हो कि।
भर्खर भर्खर।
गगन थापालाई प्रधानमन्त्री भन्नुभयो को साथीले? यो जुनीमा गगन थापा प्रधानमन्त्री बन्दैन र कहाँ नेपाली कागजमा लेखिदिन्छ भन्नु न।
अनि किन लक्ष्मी त यत्रो ढिलो किन गरेको त्यो लिस्टिङ गर्न?
ऊ, त्यो होइन, ढिलो भएको छैन, अहिले नै हुने हो त्यो।
त्यो टाइम लाग्यो।
टाइम यतिकै हो।
होइन, अरू त्योभन्दा अरू पनि अरू आइसकेन नि त।
होइन, आएको छैन। अहिले कहाँ आएको छ?
जस्तै तपाईँको त्योभन्दा पछि भरेको हामीले आइपिओहरू,
यो बजारबाट चाहिँ कोही गन्छन्
अँ,
भिन्नलाई?
होइन सोलु।
त्योभन्दा पछि भरेको आइपिओहरू सालेपाहरू, यो विकास ब्याङ्कहरू त लिस्टेड भइसक्यो त।
निर्वाचन भिन्नलाई चाहिँ कोही पनि गर्छन्।
भयो र अँ अँ त्यो त भयो, सायद ब्याङ्क भयो होइन।
अँ अँ। अनि बिएचएल भुजुङ भयो।
अनि त्यो चाहिँ भएको छैन। त्यो हुनेवाला छ, भुजुङ भएको छैन क्या हो?
अँ।
भइसक्यो भुजुङ?
अँ, भुजुङ नि भयो नि, सालेपा भयो होइन।
ए।
सालेपा भन्दा ठ्याक्कै माथि हो त।
पर्दैन के भन्नु, कुनै पनि नबस।
भुजुङ भएको छैन हो।
यो भुजुङ भएको छैन।
अँ, भुजुङ भएको छैन, देखाएन त।
भनेपछि ठ्याक्कै पालोमा रहेछ यो त्यसो भए। अँ।
भुजुङको नाम के छ? भुजुङै छ।
ठ्याक्कै थाहा छैन है मलाई पनि भुजुङको।
भएको छैन। अँ, यो त ऊ त भएको छ जस्तो लाग्यो। ब्याङ्क अहिले रफ्तार हानिरहेछ। त्यो ब्याङ्क त माथि नै जान्छ, 20,000 कटाउँछ।
एसबिबिएल भएको छ, सोलु भएर हिँड्छ क्या। म यहाँ कहिले लिस्ट बाहिर हिँड्छ भनेर खोजिरहेको छु, भेट्दिनँ यार।
यो त यो बिस हजार कटाउला नि यो। यो त साल्पा भन्ने त 20,000 कटाउला नि।
किन?
ल अब तपाईँको पालो आयो है, तपाईँको अब ठ्याक्कै त्यो पालो आयो है, तपाईँलाई फाल्ने पालो आउनुला।
हँ?
के को 20,000 हो? कुन कुन कम्पनी के को लागि 20,000 पुग्ने हो?
यो साल्पाको के यो डेभलपमेन्ट नयाँ ब्याङ्क हो नि त,
20,000 त अति हानिदिनुहुन्छ यार सरले यार।
एउटा आइपिओ त पर्दैन सर, के गर्नु?
नयाँ हो नि त।
बिस
लो क्याप हो के।
जे क्याप भए पनि के सुनको अन्डा पार्नेहरू 20,000 पुग्न ल नि?
दियो त।
ए बाबा,
What is this?
100 रुपियाँको सेयर पाउँदा गाह्रो छ, त्यो पनि बढेर 20,000 पुग्छ भने विज्ञहरू आउँछन् सेयर मार्केटमै।
यी यी मान्छे यी मान्छे पनि खेलाडी नै छन् कि यिनलाई यिनलाई थाहा छ, अब यिनीहरूले साल्पा उठाउँछन्। सब त अरे भाइ साहब, के पढाउला यार।
होइन, हजार 1500 त पुग्ला यार। तपाईँ नाग्नु है, तपाईँ लिमिट क्रस गर्नु, तपाईँ बेला बेला लिमिट क्रस गर्दो रहेछ कि तपाईँ औषधि खाँदै हुनुहुन्छ हो के यो कुरो?
पुगेपछि के गर्ने ल? अब तपाईँ शर्त राखौँ, पुगेपछि के गर्नुहुन्छ ल भन्नु त?
त्यो त हजारसम्म चाहिँ पुग्ला मेरो विचारमा नि, हजार 1200 चाहिँ पुग्ला सर।
तपाईँको नयाँ कुनै पनि नयाँ कम्पनीहरू स्टार्टिङमा अब यिनीहरूको लक हुन्छ सारा कुराहरू, अब यो ब्याङ्कहरूको त लकै हुन्छ।
कतिको टार्गेट आयो टार्गेट कतिको आयो दाइ? यो कतिको आयो?
अनि अरू
बिस
म मुद्दा।
ब्याङ्कहरूले त तपाईँको
हजार उहाँले एमाउन्ट भन्नुभयो होला क्या, दस किताबको मुक्काजी।
ग्रिन
ए।
दुई दुई हजार पुग्छ, 20,000 हुन्छ भन्नुभयो होला क्या।
डेभलपमेन्ट ब्याङ्क। हो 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 हो, यो दसैँ पर्ने त हो सबैको, तिनीहरूलाई नै भन्न खोजे हो।
बिस हजार एमाउन्ट भन्नुभयो, तपाईँले चाहिँ 20,000 दाम भन्ने बुझ्नुभएको छ क्या नन्दीजीले।
मेरो त त्यो त्यस्तो आइपिओ भन्ने गरेको छैन होइन, तर यो चाहिँ माथितिर किन्न पाएपछि, 1800तिर किन्न पाइएपछि रमाइलो हुन्थ्यो भन्ने मेरो सोच हो। तर यो जाँदैन, यो 20,000 कट्छ। किन जान्छ भने ग्रिन डेभलपमेन्ट ब्याङ्क तपाईँको सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको जो देखियो नि त।
तर यो लक्ष्मी दाईले चाहिँ कुनै कम्पनी सस्तोमा किन्न दिने भएनन् यार। खालि यति पुग्छ भन्दैछन्, उति पुग्छ भन्दैछन्, 1500 पुग्छ भन्दैछन्, तलतिर किन्न नदिने, छोडिदियो भइहाल्यो नि मार्केटलाई।
कसले कसले? खै मैले खै मैले
कान्छ कान्छ भनेको छ लक्ष्मीको दाइले।
खालि 1500 पुग्छ, यो 1500 भन्दा तल घटी भनेछन्, के भनेछन्, यस्तो तालले हुन्छ लक्ष्मी दाई यार।
फन्डामेन्टल कुरा
What is this? Target दिएछ, बसिया छ यार।
मैले फन्डामेन्टल फ्याक्टर बताइदिएको हो, मैले थाहा पाए अनुसारको कसले
आइपिओवाला कम्पनी त यसो अलिअलि आउँछ कि भन आश गरौँ दुई चार सयमा, छैन, फिटिक्कै छैन। बेच्ने मान्छेलाई पनि बेच्न दिएको छैन, यस्तो तालले हुन्छ।
हजार माथि भन्छन्, हेर्नु त नि। कान्छ कान्छ भनेको छ, किन्न पाए पैसा अलिअलि हाल्यो भनेको छ, पैसै पाउनु भएन, के गर्नु तरिका।
नन्दी दाई, आठ सयमा खुलेको आइपी तिन सयमा अझ किन्न पाइएन, कुरो के हो?
अब मैले भने मान्दैन नि मुकाजी।
आज भोल्युम किन घटो, भोल्युम किन घटो भोल्युम?
दसैँ प्यानल हजार मुनि नबेच भनेको जम्मैले बेचे, 800मा बेचे, धेरैले यहाँ मासु भात खाए।
ओ दाजु, यो
त्यो त मैले भने नन्दीजी दस पर्सेन्टले मान्ला, नब्बे पर्सेन्टले
दाजु,
कालेदेखि किन्न मिल्ने
मान्दैन।
एसवाई प्यानल, एसवाई प्यानलमा त पागलै बनायो नि त तिमीहरूले त।
सरहरू।
हँ? लक्ष्मी दाजुले कतिलाई पागल बनाउनु भयो एसवाई प्यानल? अँ, लक्ष्मी लक्ष्मी दाजु, मान्छेहरूले ठाने है सप्लाई आउँछ ए धेरै छ धेरै छ भने, तर रहेन रहेछ।
ए लक्ष्मी सर,
बोल्दैनन् उहाँले, सबलाई टोपी लाउँछन्।
तपाईँलाई तपाईँलाई त्यहाँ एउटा पठाइदिएको छ, यो कुन कम्पनीमा फस्या हो यो एकचोटि भनिदिनु त।
कुरो के हो शिरी सर?
लास्ट दाइ, तपाईँ लास्टमा आउनुभयो दाइ।
तर मलाई चाहिँ भित्रदेखि के लागिरहेको छ भने भोलि र पर्सि बेच्नलाई आज चाहिँ यो 21 बनाएको जस्तो।
त्यहाँ तपाईँलाई मैले पठाइदिएको छ, त्यो कुन कम्पनीमा फसेछ हेर्नु त।
दाइ, हामीलाई पनि पठाइदिनु दाइ। तपाईँ छुट्टु भयो क्या दाइ, तपाईँ ढिलो आउनुभयो दाइ आज।
नि किन ढिलाउने?
पठाइदिनु, हामी पायो भने बेच्न।
हामीले उहाँ सुदर्शन चक्रदेखि लिएर ढुङ्गे युगदेखि लिएर सबै कुरा गरिसक्यौँ दाइ। अनि ल प्रकाश दाई।
सुनिरहेको थिएँ ब्रो, म सुनिरहेको थिएँ कि।
ए प्रकाश दाई, हेलो हेलो प्रकाश दाई। दाई पनि फिनिसै हुनुभएछ। दाइलाई एउटा क्वेसन सोध्नु भनेको। के पठाउनु दाइ त पुरै लक्ष्मी दाई पुरै शान्त हुनुभयो त। ए लक्ष्मी दाई, शान्त नहुनु न दाइ यसरी।
पढायो पढायो पाठ 16 दुना आठ जस्तो नहोस् क्या।
ल मिस्टर चौधरी दाई, अघितिर जाऊँ हामी। अब हामी के अरे, के हिन्दू बाहुन र के थियो दाइ, त्यही कुराको टेप दाइ। अब त्यहीतिर लागौँ दाइ। अब हाम्रो श्री दाई पनि हुनुहुन्छ।
होइन।
अब त्यहाँ श्री दाईले पनि अलिअलि मिलाएर दिनुहुन्छ ल।
सुरु गरौँ।
ग्रन्थतिर नजाउँ, अब नेप्सेतिर जाऊँ। नेप्से सिरियस बाइङ हो कि अब यो एकदम प्लानका साथ हामी स्टडी गरिरहेछौँ होइन। यति बेला हामी यताउता जानुहुन्न, अब हामी नेप्सेमा पुरा ध्यान दिने हो होइन। यो चुनावको माहौलमा नकमाए कहिले कमाउने ल भन्नु त? अब यस्ता झुटा आश्वासनहरू आउँछन्।
नेप्सेमा चाहिँ सबै साथीहरूले किन्नु है, मजाले किन्नु, बिचरा कमाउनु नपाएको साथीहरूले किन्नु।
लो क्यापमा नबसौँ।
अहिले दस पर्सेन्ट भने कमाइन्छ।
लो क्यापमा कुनै बेला कुनै बेला पनि सरकार आयो, परिवर्तन भयो भने लो क्यापबाट चाहिँ तपाईँले फाँसी लाउने स्थिति नआओस्।
घाटा लागे पनि कमाउनु है, कमाइन्छ है सरहरू।
लो क्यापहरूबाट बाहिर आउनुहोस्।
होइन, लो होइन सर, आफ्नो स्ट्राटेजी हेरेर किन्नु होइन। तर अब माथि गयो भने चाहिँ सबैले किन्नुपर्छ।
नयाँ नयाँको लोमा चाहिँ बस्नुहोस्, लक इन पिरियडहरू ओपन भएकोहरूमा चाहिँ नबस्नु।
नेप्से भने साथीहरूले सबैले कमाउनु पर्छ क्या, बिचरा घाटा कसैले नखानु, साउको साउ भयो भने बेच्नु।
हो, घाटा नखानु। कतिले त के भन्दा थियो, सञ्चय कोषको पैसा निकाले त्यो पनि डुब्यो, घर बेचे त्यो पनि डुब्यो होइन।
त्यही मिलेर चाहिँ काम गरौँ क्या हामीले, कहिले पालो पालो यता माथि कहिले त्यही। अनि डुब्छ नि सर, डुब्छ हेर्नु त अनि।
सर्वस्व हरण भयो सर, के गरौँ पढाइदिनु भन्थ्यो, मेसेज गर्थ्यो होइन।
त्यही त नि, हुन्छ नि, हुन्छ के गर्नु।
बल्ल बल्ल उसको उसको 8-9 लाख रुपियाँ जति निकालिदिएको थिएँ एकचोटि भने खुसी भइरहेको थियो, आऊ निकालिदिनु भयो।
त्यही त सबैले त्यही साउको साउ निकालिदिन पाए राम्रो हुन्थ्यो क्या नेप्सेमा चाहिँ।
एक करोडको लस भयो अरे कि उसलाई। अनि एक करोड माथिको लस। मैले भने के गरिरहेको थिइस् त? बुझ लगा भनेको छ, लगा भनेको छ, लगा ऊ लगाएको छ मान्छेका कुरा सुनेर होइन।
केमा केमा त्यत्रो एक करोड लस भयो?
यिनै तपाईँको स्टार्टिङको त्यो थियो नि त, 2022को 21को स्पिड थियो नि त्यतितिर।
कोभिड पछिको।
अँ, त्यति कोभिड पछिको स्पिड।
श्रीदाई, श्रीदाई, लिङ्क हेर्नु दाइ, लिङ्क।
अँ, कोभिड पछिको लैमा हुनसक्छ अँ। त्यतिखेर धेरै फस्यो नि टुप्पोमा।
ल धेरै फसे कि डुबे मान्छेहरू।
किनभने ती स्टकहरू त अब ती कहिले पनि त्यस्तो रेटमा पुग्दैन होला भन्ने जस्तो छ नि त अझै पनि।
अँ अँ अँ, हो हो।
किन नाबिलहरू त्यतिखेर पुगेको होइन?
अनि अनि अनि
ए, ब्याङ्कहरू कहाँ पुगे, त्यसलाई चाहिँ निकै गाह्रो भएको छ।
एनआइसी एसिया, एनआइसी एसियामा कति
ए, एनआइसी 1100-1200मा होइन?
अँ, तपाईँको अपरमा कति डुबे ल भन्नु।
आमामा, यो अफर यहाँ होला भन्ने सोचेको थियो त।
अनि अनि
ल कहिल्यै सोचेको थिएन यार, एनआइसी एसिया यति 300 यता आएर बस्ला भनेर त कल्पनै गरिरहेको थिएन त कोभिडको बेलातिर।
मान्छेलाई नलेज पनि थिएन त्यति बेला। अहिले पनि नयाँ आउनेहरूलाई नलेज छैन नि त।
सर, त्यतिखेर ब्याङ्क त नलेज भएकाले नि किनेको हो नि, अब ब्याङ्कै हो भन्ने भए होइन सर।
अब किनेको हो। हो हो, त्यो त भएको हो तर
त्यो त जो कोही फसेको हो नि, अब त्यो त त्यो मार्केटमा त कहाँ सबैले कमाउँछन् त यार।
नलेज
फाइभ पर्सेन्ट हो।
नलेज कति हुनु नलेज कति हुनुपर्छ सर? नमस्कार। नलेज कति हुनुपर्ने हो यो स्टक मार्केटमा कमाउनलाई?
होइन।
नलेज यति हुनुपर्ने भन्ने कुरा भएको छैन सर यहाँ।
जिरो र जिरो।
तपाईँ यार आउट अफ the topic प्रश्न गर्नुभयो यार।
होइन market होइन होइन सरहरू, मार्केट घट्या बेलामा 2200 अनि त्यति पनि पुगेन भने 1800 पुग्छ भन्न सक्ने नलेज हुनुपर्छ क्या सर कमाउनलाई।
1800 2200ले केही इफेक्ट गर्दैन कि सर।
त्यो त हुँदैन सरहरू, मार्केट
तपाईँको
प्राइसिङको कुरा हो, इन्डेक्सले मात्रै नि केही गर्दैन हो नेपालमा त।
घट्दाखेरि कमाउँछन् सरहरूले, राम्रो होइन।
इन्डेक्सले इन्डिकेटरहरूले केही इफेक्ट
जस्तै अब पहिला तपाईँको 3200मा पुग्दा चाहिँ एनआइसी एसियाको भ्यालु र आज 3000 3200 पुग्दा एनआइसी एसिया त्यति पुग्यो त? अस्ति 3000 पुग्दा पुगेन नि त। भनेको त प्राइसिङको कुरा पनि आउँछ नि त इन्डेक्सको भन्दा।
पुग्दैन। हो नि। पुग्दैन पुग्दैन, त्यो रेसियोमा त पुग्दैन। तर अहिलेको अब तपाईँको फ्याक्ट ल मानिलिउँ, अब 8-10 दिन छ, 12-15 दिन 24 पछि एउटा नयाँ सरकार बन्यो है। भोलि तपाईँको उसले चाहिँ ऊ ध्यान दिइरहेछ, उसले सबै वाच गरिरहेछ तपाईँको। ल राजसभाको सरकार बन्यो, सबलाई ध्यान छ। भोलि उसले एउटा डिसिजन गर्यो कि ल तपाईँको एक करोड भन्दा तलको जति पनि लिस्टिङ कम्पनीहरू छ तिनीहरूले अब 100 किता मिनिमम किन्नै पर्ने भनेर रुल्स लगाइदियो भने कतिले फाँसी लाउला ल भन्नु त? कतिले फाँसी लाउला? फाँसी होइन, ऊ यो देशमा बस्न लायकै रहन्न, ब्ल्याक लिस्टेड हुन्छ सिधै।
ठिक छ सर, दस किता बेच्न पनि ठिक छ, किन्न पनि ठिक छ, सबैलाई समेट्नु पर्यो।
लन। त्यस कारणले गर्दा मैले भन्न खोजेको के हो, लो क्यापबाट बाहिर बाहिर जान थाल्नुहोस् है।
त्यो कसैले मेटाउनु हुँदैन अथवा बिगार्नु नि हुँदैन क्या।
लो क्यापको तपाईँले म भनिरहेको छु नेटवर्थ हेर्नुहोस्, नेटवर्थलाई फर्स्ट प्रायोरिटी।
लो क्याप भन्ने होइन, नेटवर्क र कमाउन सक्ने क्यापेसिटी हेर्नु पऱ्यो क्या, प्रोफिट एन्ड लस।
यो समयमा भ्यालुएबल स्टकहरूमा बस्नुहोस् अरूभन्दा।
त्यो चाहिँ हुनु पर्यो।
हो, अहिलेको समय यो सिचुएसन हो।
त्यो नेप्सेमा लेस्टिङ गर्नुभन्दा अगाडि चाहिँ कम्पनीको विश्लेषण गरेर चाहिँ नेप्सेमा चाहिँ सेयर गर्न दिनु क्या सर।
गभर्मेन्टको डिसिजन के हुन्छ है, गभर्मेन्टको डिसिजन मोस्ट इम्पोर्टेन्ट हुन्छ है। जस्तो हिडनबर्गको रिपोर्ट, गोल्डनम्यान सचेतको रिपोर्ट आउँदाखेरि भारतको मार्केट हल्लिन्छ, त्यस्तो हो क्या गभर्मेन्टको सिचुएसनले के।
त्यहाँ बस्नेलाई पनि कारवाही गर्नु पर्यो क्या सर, धितोपत्रबाट त्यो निष्कासन गर्ने। हाम्रो नेपालको मार्केट हल्लाउनु पर्यो सरहरू, हामी सबैले अर्को मार्केट नहरौँ।
हामीले विष्णु पौडेल आयो भनेर कति ठगेर कमायौँ, कमायौँ?
हो नि, होइन सर, कमाउनु सबैले कमाउनु पर्छ, किन ठग्नु बिचरा।
ठगेर कमायौँ नि, ठगेर कमाएको एमाले आयो भनेर ठगेर कमायौँ।
दस बिस पर्सेन्ट जसले कमायो नि हुन्छ क्या नेपालमा।
21मा एमाले आयो आयो भनेर कमायौँ, एमाले झऱ्यो फेरि आयो भनेर कमायौँ होइन? यसरी कमायौँ भने
त्यसो होइन सर, हामी त 10%देखि 20%सम्म कमाउनु पाए सबै नेपालीहरू हुन्छ, किन दिने?
100% नै कमाएका छौँ नि हामीले। हामीले 100% कमाएनौँ धेरै कम्पनीहरूमा
यस्तो के मिस्टर मिस्टरजी, मिस्टर चौधरीजी, यस्तो त संसारमा जहाँ पनि हुन्छ क्या, किनभने यो अलिअलि मिडिया ट्रायल म्यानिपुलेसन, स्टक मार्केटमा गभर्मेन्ट फेभर, यो हाइवे त जहाँ पनि हुन्छ।
कम्पनी राम्रो हुनु पऱ्यो, कम्पनीले वर्षपछि दिनु पर्यो।
हेर्नुहोस्, यो त जति तपाईँको मार्केट स्टेबल छ भने पनि यो न्युजहरूले, नोटिसहरूले जसरी नै प्रभावित पार्छ। सेयर मार्केटमा मेजर प्रभावित पार्ने कुराहरू यो पनि हो, होइन? तर मेन कुरा भनेको के हो भने जनताहरूलाई सेयर मार्केट पनि एउटा लगानी गरेर राम्रो इन्भेस्ट गरेर आर्जन गर्ने स्थल हो, यहाँ लगानी गर्नुपर्छ, यो जुवा मात्र होइन भन यो प्रतिको पोजिटिभिटी संसदबाटै पोजिटिभिटीको एउटा एडभोकेसीको आवश्यक छ क्या नेपालमा। यसलाई नेगेटिभ रूपमा हेरिन्छ नि त, होइन?
अनि रिटर्न दिन्छ कम्पनीले भनेर चाहिँ राम्रो कम्पनीमा चाहिँ लगानी गर्न सकोस्।
अब अब यसमा चाहिँ अब कहाँ सबैले कमाउनु पर्छ सबैले भन्ने त कहाँ हुन्छ र यार, पुँजी बजारमा आएर सबैले कमाउने भन्ने नि कहीँ हुन्छ?
के त अनि त्यो त हार्ने हो नि, सबै आउँछ हार्छ नि, के गर्नु।
होइन, यहाँ त अब जसले क्षमता छ, किनभने यसमा कमाउने ठाउँ त कति छन् कति छन् नि, होइन? आफूले जहाँ सकिन्छ त्यहाँ जाने हो।
अनि त्यो त मिल्छ त्यो।
तर अब यो सेयर मार्केटकामा अहिले नेपालका नीति नियमहरू के गर्न पर्यो, बनाउनु पर्ने भन्ने कुरा त समय सापेक्ष सधैँ बनाउनु पर्ने हुन्छ। नीति नियम पर्फेक्ट त कहिले।
नेपालकै लगानी गर्दा अनुसार चाहिँ बन्नु पर्यो त्यो त बोर्ड अथवा सबै कुरा।
त्यसले गर्दाखेरि अब सेयर मार्केट यस्तो हुनपर्ने, यस्तो भयो, यस्तो छ, यहाँका सर्टेन मान्छेहरूले यो चाहिँ यस्तो गरेका छन्, उस्तो गरेका छन् भनेर नेगेटिभ अफवाह गर्न हुन्न। हेर्नु सर, हामीले भनेको के हो भने यसलाई झन् लगानी कसरी भित्राउन सकिन्छ, बढी झन् धेरै लगानी कसरी ल्याउन सकिन्छ, झन् मान्छेहरूलाई यो लगानी गर्ने ठाउँ हो भनेर कसरी आधार तय गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले एडभोकेसी गर्नुपर्छ र पोजिटिभ मेसेज फैलाउनुपर्छ। जब सबैले लगानी गर्ने हो, लगानी गरेर त्यसको चाहिँ फन्डामेन्टली हेरेर लगानी गर्ने मान्छेहरू लगानी गर्छन्, ट्रेड गर्नेले ट्रेड गर्छन्। यो आफैमा नराम्रो चिज होइन, यो एउटा देशको सबभन्दा बलियो आर्थिक सूचाङ्क हो, यो पनि राम्रो चिज हो भन्ने कुरा फिल हुँदै गयो भने सबैले आफ्नो तरिकाले नाफा घाटा भन्ने कुरा त अब आफ्नो नलेज, आफ्नो एक्सपिरियन्स, आफ्नो अनुभव, आफ्नो डेलिकेसनले दिने कुरा हो नि त, होइन र? अब यसलाई त कहाँ चाहिँ अब
हो।
एकदम राम्रो कुरा।
सबैले कमाउनु पर्छ भनेर त कहाँ यो साम्यवाद खोजेर हुन्छ त यार पुँजी बजार।
छैन छैन, त्यस्तो चाहिँ कहाँ हो।
गभर्मेन्टको चेन्जको टाइममा तर चाहना राख्नुहोस्, राम्रो समय छ, राम्रो भ्यालुएबल स्टकहरूमा जानुहोस्, नेटवर्थ हेरेर बस्नुहोस् मजाले। सर, एक मान्छेले जो डुबेको छ त्यसले अहिले कमाउने अवसर हो। ढुक्क तरिकाले बाई गर्नुहोस्, आँखा बन्द गरेर कमाउनुहोस्। म भन्छु एउटा राम्रो स्क्रिप्ट मैले दिएको तपाईँको यो नेपाल ब्याङ्क लिमिटेड, यसको तपाईँको नेटवर्थ हेर्नुहोस्, यसको प्राइस हेर्नुहोस् कहाँ छ। यसमा तपाईँ आँखा बन्द गरेर किनिदिनुहोस् यस्ता स्टकहरू। जति थुपार्न सक्नुहुन्छ थुपार्नुहोस्, कि अरू बेचिदिनुहोस्। अरू लो लो क्यापहरू किन बेचिदिनुहोस् भने उनीहरूलाई नलेज छ। माइदेव रासोपा नै आयो भने उसले लो क्यापमा जो भइरहेको उसले देखिरहेछ, सबै वाच गरिरहेछ, यिनीहरूले सब हटाइदिन्छ, यिनीहरू सबले हटाउँछ, यिनीहरू खेल्दैन, हेर्दै जानु होला।
खाना खायो? खाना खायो?
माने यिनीहरू पल्युसन गभर्मेन्टमा बस्यो भनेपछि पनि यिनीहरूले वाच गरिरहेछ यो कुरालाई।
खाएको छैन?
एकदम मान्छेले यो परिवर्तन गर्ने बित्तिकै हेर्नु होला, धेरै मान्छेले फाँसी लाउँछ, स्थिति आउँछ, यति माथि जाँदैन।
ए यस्तो हावा कुरा नगर्नु के, फाँसी लाउने भन्ने कुरा छोडिदिनु के, त्यस्तो नराम्रो के कसले फाँसी लाउँछ, को लाउँछ फाँसी?
बिचराहरू त्यस्तो नभनिदिनु न यार, सबैले कमाउनु पर्छ कि अहिलेलाई यो यो
आशी लालको रेकर्ड चाहियो भन्नु लक्ष्मण गुरु।
फाँसी लाउने कुरा नगर्नु के तपाईँ बजारमा भएर भुइँमा अब कम्पनीहरू यस्तो छन्, बुमबुम भइरहेको।
यो समयमा होइन, भुइँमा छैन, उचालिने स्थितिमा छ। अब भोलिदेखि हेर्नु होला ऱ्यापिड,
दाइ, त्यो के भन्छ, नेपाल बैङ्कको डिभिडेन्ड क्यापेसिटी कति छ एकचोटि भनिदिनु पर्यो। सब बेचेर नेपाल बैङ्क किन्नुपर्छ भन्ने कुरा आयो।
एकदम ऱ्यापिड।
त्यो सर 21 कि 22 थियो अस्ति दिएको त दिन सकेन।
नेपालको अहिले डिपोजिट हेर्नु त, डिपोजिट मैले चेक गरेको छैन, नेपालको डिपोजिट 75 खर्बको छ अहिले। ल ल भन्नु त, नेपालको मार्केटमा 42 तपाईँको त्यति बेला पनि देखि अहिलेसम्म मार्केट बढ्न सकेको छैन। नेपालमा पैसा नभएको स्थिति छैन क्या, पैसा छ, डिपोजिट छ, तर लगानी आउन लागेको छैन, लगानी मान्छेले रोकेको छ। अब लगानी आउनेवाला छ हो, तपाईँले यो वाच गर्नुहोस्। त्यस कारणले जहाँबाट हुन्छ ऋण खोजेर भए पनि भ्यालुएबल स्टकमा बस्नुहोस्। त्यो न घाटा हुन्छ न तपाईँको भए फाइदै हुन्छ, घाटा कहिले हुँदैन। त्यस्तो स्टकमा बस्नुहोस् के, त्यो नभए इन्भेस्टमेन्ट, ट्रेड नभए इन्भेस्टमेन्ट, यो तरिकाले।
त्यो सर आइपिओमा त सेयर पाउन छोडिसक्यो, 100 रुपियाँ पाइँदैन, कहाँ बस्ने, 200 300 जहाँ पनि फसिहालिन्छ।
आइपिओको आइपिओ जस्तै त ब्याङ्कको स्थिति छैन त अहिले, आइपिओकै रेटमा पाइरहेको छैन त।
ब्याङ्क आइपिएकै रेटमा पाइरहेछ।
आइपिओ मात्रै दियो भने भइहाल्थ्यो नि, हामी त सयमा बस्थ्यौँ, किन माथि लानु पर्यो र?
अँ, त्यो तपाईँको 240को तपाईँको
लक्ष्मी सर, के छ हालखबर हो? के छ अलि छ नि?
240को सेयर भने आइपिएकै मूल्य होइन ए
उता
होइन सर,
नेपाल।
हाम्रो
बोनस नदेसी के गर्नु सर? बोनस नदेसी त घाटा पनि दिन्छ मान्छे घाटामा।
उता हाम्रो विष्णु सरले नेपालको सेयर मार्केट
होइन होइन,
अनि मार्जिन लेन्डिङको
अनरेटेड भइसक्यो भनिसक्नु हो।
आइपिओ को भन्दा त सस्तो होला है, आइपिओ को भन्दा सस्तो होला। शिवम शिवम कुनकुनको आइपिओ भन्दा
अनि मार्जिन लेन्डिङको कम्पनी
सस्तो सस्तो हो, तर बोनसै दिएन अनि भन्ने मात्रै हो।
सस्तो होइन र?
त्यो मार्जिन लेन्डिङको कम्पनी पनि हो। ल हेर्नुहोस्, अब तपाईँको त्यसमा त तपाईँको केही दिनपछि लोन दिनेवाला छ। मार्जिन लेन्डिङ यानि 5 गुणा पनि लोन दिन सक्ने हुन्छ कुनै कुनै देशहरूमा त। हाम्रो देशमा खै कति दिन्छ, अब त्यो निर्देशिका पढेको छैन। तर मानिलिउँ तपाईँले 10 लाखको एनबिएललाई स्टोर गर्नु भएको छ भने 5 गुणासम्म त्यत्तिकै 50 लाखको किन्न पाउनुहुन्छ। ल हेर्नुहोस्, त्यो सुविधा पाइन्छ यस्ता कम्पनीमा बस्दाखेरि। अब तपाईँले त्यो लोफर कम्पनीमा बस्नु भएको छ, अब त्यो सुविधा पाउनुभयो भने त तपाईँलाई अझै मजा, अनि त्यो कम्पनी त अझै रफ्तार लिनेवाला छ।
विश्वास छ किन मात्र होइन, बेच्न सक्नु पर्यो होइन, सबैलाई खुवाउनु सक्नु पर्यो क्या। त्यो सिकाउने मान्छे त्यहाँ तपाईँ जस्तो हुनुहुन्न नि सरहरू, कति ट्यालेन्ट हुनुहुन्छ ब्याङ्कमा बस्ने सरहरू।
हो। ए त्यो ट्यालेन्ट मार्नुहोस्, त्यो ट्यालेन्टले गर्दा पैसा कमाइ कहिले हुँदैन सर।
त्यो पनि बुझ्नुपर्छ क्या। त्यही त अनि त्यो बुझ्नु पर्यो क्या कसरी कमाइन्छ भन्ने कुरा।
यति मजा लिनुहोस्, यति जिन्दगीमा यति भोग गर्नुहोस्, यति भोग गर्नुहोस्, यति कमाउनुहोस् होइन। मेरो आग्रह त यो हो कि मस्त मगन रहनुहोस्, कसैलाई हात थपडी बजाउनु नपरोस्।
नेपाल ब्याङ्क चाहिँ यो ब्याङ्कहरूमा के मिड क्याप हो कि हाई क्याप हो कि के हो चौधरीजी? ल सर दिनुहोस् त नेपाल ब्याङ्कको बारेमा।
होइन, नेपाल ब्याङ्क हाई क्याप होला तर भ्यालुएबल स्टक हो त्यो चाहिँ।
अनि नेपाल ब्याङ्कै किन हो त? अरू ब्याङ्कहरू किन होइन त? अरू नि छन् त ब्याङ्कहरू।
त्यो 2 खर्बको प्याड अफ क्यापिटल बनाउनलाई यो पालिको बजेटमा 1 खर्ब सरकारद्वारा एलोकेट हुनेवाला छ, रासपाको सरकार बन्यो भने। बुझ्नुहोस्।
त्यो त्यो इन्साइट कसरी थाहा पाउनुभयो तपाईँले?
उनीहरूभित्र चर्चा भइरहेछ।
चर्चाको भरमा चाहिँ चलेर हुन्छ?
तपाईँको स्टार्टअप लोन दिनु पर्यो, दुईजना पाँचजनालाई दिएर त देश चल्दैन।
अनि स्टार्टअप लोन त अहिलेको सरकारले देखा त अस्ति भर्खर।
तसो 10 लाखलाई दिने भनेको छ, 10 लाखलाई स्टार्टअप लोन दिने भनेको छ।
अनि त्यो पैसा कहाँबाट आउँछ दिने? पैसा कहाँबाट आउँछ 10 लाखलाई लोन दिनेपछि?
ए लौ न, के साथीभाइहरू यस्तो हावा गफ गरेर पनि उ गरिदिएको यार मान्छेलाई
चौध सय करोड
झगडा नगरौँ है, झगडा नगरौँ है।
के उल्लु बनाएको।
1400 करोडको ब्याङ्कले अनि चौध सय
झगडा गरेको होइन क्या, हामी यहाँ राम्रै भयो गरिरहेछौँ त, के भएर।
होइन, 1400 करोडको ब्याङ्कले 10 लाखलाई स्टार्टअप सर्टिफिकेट लोन दिन पाउँछ बिना धितो? सक्छ? क्षमतै भएन नि, छ पैसै भएन नि उसलाई त हो। त्यस कारणले गर्दा यो ब्याङ्कलाई अहिले डाइरेक्ट गभर्मेन्टबाट एलोकेट बजेटले उसको क्यापिटल बढाउनेवाला छ। अनि त्यो क्यापिटल बढाउँदाखेरि 3 ब्याङ्कलाई मर्जरमा पनि लान्छ, फास्ट मर्जरमा लान्छ, बिग मर्जर हुन्छ। अनि त्यो भइसकेपछि यसको त तपाईँको पब्लिक सेयर 5% 6% रहन्छ, हिसाब किताब गर्नुहोस् त। अनि त्यो 5% नै रहन्छ कि रहँदैन, 4-3 आउँछ। अनि त्यसपछि त्यसमा राइट सेयर पनि खान पाइन्छ भविष्यमा, इन्भेस्टमेन्ट पनि।
ए चौधरी सर, पहिला रासपालाई बहुमत ल्याएर जिताउनुहोस्, त्यस पछाडि छलफल।
मारी सरहरू, राइट सेयरको लागि तपाईँहरू किन त्यति पर जानुहुन्छ? 1 = 1 त सिङ्गटिकै आउँदैछ नि नजिकै।
हो, यस।
पख्नु न, पख्नु पख्नु न, पहिला उहाँलाई रासपाको बहुमत सरकार बनाउन लाउनुहोस्, त्यसपछि उहाँलाई गभर्नरमा
यस।
रासपाको ढुक्क
नियुक्ति गर्न लाउनुहोस्, त्यस पछाडि यो कामहरू गरौँला।
यस्तो यो फ्युचरिस्टिक कुरा गरेर चाहिँ नगर्नु न यार चौधरी सर, तपाईँ यार लास्टै फ्युचरिस्टिक कुरा भयो यार यो त यार।
हुँदैन यत्रा मान्छे उल्लु बनेर सुनिरहेछन् यार, यस्तो हावा कुरा सुनेर हुन्छ?
मिलान्ती कुरा नगर्नु न यार।
रासपाको सरकार आउँछ,
त्यही त भने त क्यापिटल पुँजी बढाउन सक्नुपर्छ क्षमता।
के पारा यार सरहरू यार।
रासपाको सरकार आउँछ, स्वरोजगार दिन्छ, त्यो गर्छ, अलिक बढ्छ, त्यही भएर किन्नुहोस् भन्न त मिलेन के।
हावादारी गफ दिएर हुँदैन नि सर। नेपाल ब्याङ्कको लेन्डिङ ग्रोथ कति छ?
के आनन्दले है मात्र म भएर।
सुन्ने मान्छेले सुनिराख्यो भने भन्ने मान्छेले भनिराख्छ।
नेपाल बैङ्क ठुलो
सुन्ने मान्छेले सुनिराख्यो।
सुन्ने मान्छेले सुन्छ भन्ने जे पनि बोलिदिने।
दिएको छ दिएको छ दिएको छ दिएको छ।
फुलको माला भन्नेलाई फुलको माला भन्ने मात्रै কথা हो है सरहरू के।
सुन्ने मान्छे सुन्ने मान्छेले सुन्छ भन्दैमा जे पनि बोल्न मिलेन नि त, जे पनि बोलिदिने।
मारी सरहरू, आजको दिन अहिलेसम्म पनि केही पनि बिग्रेको छैन। अझै पनि हेर्नु, हाइड्रोहरू आइसके, फेरि ठाउँमै आइसके, बेलैमा उठाउनु होला जलपरीलाई।
लुकी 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 थुकी लुकी लुकी पाँडेमा फेरि हिजो अस्ति हराएको थियो, घोक्रो फुलाउन आएछ।
अँ पाँडे 21 अङ्कले फेरि आएछ, आवाज आएछ 21 अङ्कको।
गर्ने भनेको हाइड्रो।
काँडे भएको अलिकति मुन्टो उठाएको थियो सिँगटीले, आज घोक्रो फुलाउन आइहाल्यो।
4 रुपियाँ बढ्यो नि त पाँडे भएको।
स्टार
पाँडेमा पनि।
अँ, एकै सङ्घको योगदान, एकै सङ्घको योगदान
चार एक सर्किट दुई सर्किट त्यो छोडिदिनु, त्यो
पाँडे भए
देखियो।
छोडिदिनु, छोडिदिनु।
म तपाईँलाई सपोर्ट गर्छु, हजुरको कुरा ठिक हो।
तल तल आउँदाखेरि पक्रिन सिक्नुहोस् के पक्रिन सिक्नुहोस्, एक्सप्रेसन गर्न सिक्नुहोस्।
होइन, ठिक हो पाँडे भए, सिङ्गटी राम्रो छ, मैले जोक गरेको मात्र। राम्रो छ, ठिक छ।
होइन, पानीमा तल ल्याउनेको नि एउटा हद हुन्छ नि यार, माटामुनि नै गाड्ने गरी ल्याउनु त अलिकति माथि नै रुखको यसो फेद फेदमा ल्याएर राख्नुपर्छ नि, मान्छेलाई माथि नै फसाएर तल तल ल्याउने तपाईँ के पारा हो यो?
हो त।
हो, ल्याउने नै हो, माटो मुनि नै गाड्ने हो।
माटामुनि नै गाड्ने गरी ल्याएर ल्याउने नि कम्ती 300 भन्दा माथि राख्नुपर्छ, पर्दैन यार, यस्तो तालले हुन्छ।
सिँगटी बेपत्ता भएपछि पाँडेबा पनि गुफा पस्नु भएको थियो, आज निस्किनु एकछिन पाँडे।
माकुरी।
आज अलिकति मुन्टो उठाएको थियो है, अनि बाणेमा घोर फुलाएर आउनुभएको ठिक छ, ठिक छ।
मारी सरहरू म कहीँ पनि गएको छैन, म यहीँ छु। सर्किट लाग्दा पनि यहीँ थिएँ, माइनस सर्किट हान्दा पनि भोलि पनि म यहीँ हुनेछु। टेन्सन लिनु पर्दैन, टेन्सन लिनु पर्दैन। एकुमुलेसन मात्रै गरिदिनुहोस् ल मेरै लागि भए पनि।
त्यो पनि त्यो पनि रासोपाको प्रचार गर्न गएको छ कि पहाडी पनि।
बारेमा पैसा छैन के गर्नु त, कसले दिन्छ पैसा स्टपलाई के एकुमुलेसन गर्न।
रा- रासोपालाई हल्कामा नलिउँ है, रासोपालाई हल्कामा नलिउँ, ताजै छन् ती गोलीका छर्राहरू। रासोपाले भोट लाउँछ होइन, मजाले उसले सोचेका कामहरू उसले गर्नेवाला छ।
रासोपा हल्का नै हो, हेर्नुहोस्, रासोपाका नेताहरूको भुँडी लागिसकेको छैन, त्यस कारणले हल्कै छन्, टेन्सन नलिनुहोस्।
होइन, हल्कामा म भन्छु मजाले जे भनिरहेको छु त्यसलाई
हामी भुँडी लागेको नेप्सेमा भएको मान्छे।
भुँडी लाउनु भएको छैनन् रासोपाका नेताहरूले, भुँडी लाउनु भएको छैनन्, त्यस कारणले हल्कै छन्।
मजाले मिलाएर सुन्नु।
होइन, यस्तो हो के मिस्टर चौधरीजी, यस्तो यो फ्युचरिस्टिक कुरा गरेर यसरी यो अलिकति नगर मलाई, यो त अलिक ठिक भएन यार।
फ्युचरिस्टिक होइन सर, मैले रियलिस्टिक कुरा गरेको छु, फ्युचरिस्टिक कुरा गर्दिनँ।
अब यस्तो हुनेवाला छ, यस्तो कारणले गर्दा यस्तो हुन्छ अनि यस्तो हुन्छ भन्ने भयो नि त। यो त अहिलेको के छ, अहिलेको धोती सम्हाल्न पर्यो नि पहिला त, तत्कालको धोती।
एकदम धनी बन्न पाइन्छ। उता उता पन्त दाईलाई सोध्नु, यो पन्तहरूले उसलाई बालेनलाई धेरै प्रमोट गरिरहेछ, उहाँले फन्डिङ गरिरहेछ।
खर्च सघाउनु।
एउटा पन्तले उता तपाईँको त्यो धनगढीको ठुलै व्यापारीले त्यो बालेनलाई पुरा घुमाएछ, पुरा देशभरि घुमाउन खर्च मालपानी सब दिन्छ अनि यी पन्तहरूले
मालपानी, मालपानी। मालपानी करेन्ट
मालपानी
त
चाउचाउ गुटखा गुटखा।
मालपानी चाल पाउँछ भन्ने छैन त सरहरू।
यो पन्तहरूले त बालेन शाहलाई पृथ्वीनारायण शाह भन्छ, उनीहरूको राजपुरोहितहरू हो नि त यो।
अब चाहिँ रासपाको सरकार आओस्, गगन आओस्, जेसुकै आओस्, तर अब देशको इकोनोमी चाहिँ अहिलेको यो बटममा छ, अब बटमबाट माथि उठ्ने नै हो।
उम्,
हेर्नुहोस् साथीहरू, यो अहिले बटम लगाइरहेको छ, त्यही भएर किन्नुहोस् भन्नु न यार।
होइन, यो फेकमा भएको यो केही पनि होइन। यो मजाले ढुक
बरु यार तपाईँ यार कहाँ चाहिँ
यो सर आयो भने
होइन,
यार सरकार
बढ्छ।
रेमिट्यान्स अहिलेको।
आउँछ यस्तो हुन्छ भन्नुहुन्छ यार। ए श्रीजी, के हो कुरो ल भन्नुहोस्।
यहाँ तेह्रथुम पाँच थरमा उत्पादन भएको तरकारी यहाँ भेडादिन खान पाइएन भन्ने कुरो सुन्दैछु।
ए ठिक हो, कुरो ठिक हो।
अनि हेर्नु त, यहाँ पाहाडमा खोर्सानी खोर्सानी
त्यही पनि अलिकति
कोसीको कोसीको पानीलाई मेकानिकल पम्पिङ लाएर धरानलाई पानी खुवाउँछु, यो हो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने सुन्नुभएको?
अदुवा लसुन खानु पाएन। यस सुनेर सर, त्यो आउँदैन सर, त्यो कहाँ हुन्छ।
होइन, पाहाडको तरकारी त हामी धरानमा पनि खाइरहेका छौँ, इटरीमा पनि खाइरहेका छौँ। त्यो कोसीको पानी चाहिँ गऱ्यो भने गजब हुन्छ हजुर।
त्यो त खास एकदम पहिलाको डिपिआर भएको गुरु योजना हो। अब त बालेनको योजना त होइन खासमा, होइन। त्यो धेरै पहिलादेखि मेलम्ची भने जस्तो योजना भइरहेको धरानको लागि महत्त्वकाङ्क्षी।
यस यस।
अब त्यसको लागि विभिन्न च्यालेन्जहरू, प्रोज कन्सहरू छ इन्जिनियरिङ वाइज पनि। अब 5 अर्बको लगानी छ क्या फेरि, होइन?
अनि पम्पिङ एन्ड डम्पिङ जस्तो हुनुपर्छ क्या, तलबाट तान्दा कति इफोर्ट लाग्छ कति भन्ने कुरा थाहा छैन सरहरूलाई के हो।
अनि अनि अब त्यो चाहिँ अब पैसा भएपछि कसले गर्छ?
पैसा भएपछि त सबैले गर्छ, पैसा चाहिँ चाहियो।
बिचरा पानी खुवाउने कुरामा त हर्कले नि गर्न खोजेको हो नि त। गाग्री बोकेर काठमाडौँ नै आयो, अब बजेट चाहियो भन्यो, अब पैसै छैन भने पठाइदियो बिचरा।
त्यो त पाइप बोक्दै पनि त्यता जाने हर्कलाई दिनुपर्ने हो क्या पानी धरानवासीलाई खुवाउँछु भनेर। हामीले नि हेरे हो, देखायो, हेर्नु त कति पीडा थियो बिचरा, गरे पनि हो।
ए लक्ष्मी दाई, यो टिपिसी कस्तो हो टिपिसी?
टिपिसीको के भन्छ अरे हाम्रो अपरेटरज्यू खोइ आउनु भएको?
सिपिसीको यहाँको अपरेटरको क्लब हाउसको अपरेटर। ए प्रकाश दाई, सिएसडिसी के हो खै? प्रकाश दाई हराउनु भयो त यार। प्रकाश दाई, सिएसडिसी के हो? कुरोकानी के हो ल भन्नु।
आलु भुलौडा।
ए मैले भने त सिएसडिसी अब अहिलेलाई चाहिँ के भने डिभिडेन्ड डिक्लेयर गर्ने बेला भएको छ, राइट सेयर एप्रुभ हुने बेला भएको छ।
हो।
अब नभए नि अब रिपोर्टहरू नि सेकेन्ड क्वार्टर अहिलेसम्मकै राम्रो आएको छ। फोर्थ क्वार्टरमै यसको चाहिँ असार गएको असार मसान्तमै 53 कि 54 डिपिएस छ होइन। यसको 1 अरबको पुँजीमा 96 करोड रिजर्भ एन्ड सर्प्लसेस छ। अब कति म्यान्डेटरी होला, त्यो मध्ये कति रिटेन अर्निङ होला, जे भए नि पोहोरको पनि बाँकी छ, अहिलेको पनि बाँकी छ। हेर्दा चाहिँ 50-60 करोड चाहिँ यसको चाहिँ रिटेन अर्निङमा हुनुपर्छ। त्यो टोटल रिजर्भ एन्ड सरप्लस 96 करोड मध्येमा 50-60 करोड चाहिँ यसको रिटेन अर्निङ जुन चाहिँ डिस्ट्रिब्युट गर्न मिल्ने चाहिँ हुनसक्छ। अब त्यो चाहिँ अब कति गर्छ त्यो चाहिँ I don't know होइन, डिभिडेन्ड कति डिक्लेयर गर्छ थाहा छैन। राम्रो गर्यो भने चाहिँ भाउ पक्का पक्की बढ्छ, त्यो चाहिँ हो। राम्रो गरेन भने बढ्दैन, कुरो यो पनि हो। ल स्टप here.
के हो त सरहरू, के हो के हो यस्तो चुपचाप लागेर बस्ने भने के हो त? ए के अरे, अघि मिठो गफ सुन्नुपर्ने हो त? के हो एलेक्सन? तपाईँ प्रचार गर्ने हो भन्नुहुन्छ, प्रचार गर्नुहोस् पऱ्यो मिलाएर।
के को प्रचार गर्ने हो? स्टकको कि पार्टीको?
पार्टीको हो कहाँ, स्टकको त हुँदैन नि।
पार्टीको बाल रविले आज गर्ने बित्तिकै गरे हामी दिनदिनै हो। उनीहरू गएपछि मान्छे के साह्रो ओर्लिएका हुन् के यार।
अनि केपी बाको हुलले जित्यो रे भनेर आज कन्चाइले फोटो हालिरहेको थियो, तर अमूर्त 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 मान्छे देखिन्थे, के हो कुरो?
है।
त्यो फोटो आएको थियो कि एउटा फोटो आएको थियो अहिले भर्खर ल्याएर। अब यिनीहरूको सातो गएन। केपी बाको आमसभामा मान्छे भने यसो जुम गरेर हेरे, मान्छे त अमूर्त अमूर्त देखिन्छन् त सबै। के हो त्यो?
अब आजकल एआई पनि छ के अरे, अब मिलाएर बुझ्नुपर्छ।
ल ल, प्रचार हानिदिनुहोस्।
अब एउटालाई आफ्नै साथीले इन्टरभ्यू लिएर फिनिस पार्यो।
फिनिस पारे। त्यही त अस्ति मैले भने त दोस्त दोस्त नरा भन्ने गीत ठ्याक्कै मेल भइदियो। तिमी भनी भनी सिद्ध्याइदियो यार सभापतिलाई, त्यत्रो पार्टीको सभापतिलाई त।
अलि डिस्टर्ब आयो हजुरको नेटवर्क राम्रो भएन कि के हो?
तर तर गगन त गगन त बिचरा यार त्यहाँ त फ्याक फ्याक्ती नै भए है, बोल्नै सकेको छैन यार। पुरै घुमाएर बोले होइन एलेक्स सर?
तर यो मैले ऊ चाहिँ के अरे हाम्रो विश्वप्रकाश किन साइलेन्स बसेका छन्? किन देखा कहीँ देखा परेको छैन नि कि मैले नदेखा हो कि के हो?
तपाईँले नदेखा अस्ति बोलेखान् प्रधानमन्त्रीको हुनेवाला प्रधानमन्त्रीको झापामा डिबेट गरौँ, गगनले ल्याउने जिम्मा मेरो भयो भनेखान्।
ए, त्यही त बोलेको मैले चाहिँ कहीँ
तर त्यति धेरै बोलेका छैनन्।
त्यस्तो एक्टिभ देखिरहेको छैन मैले नि।
त्यति धेरै बोलेका छैनन्, अलिअलि छ क्या।
बोल्नुपर्ने
यस्तो छ क्या सर, अब अहिले यिनीहरू धेरै बोल्नु बोलेर झन् सिद्धिने हो कि नबोलेकाले पो ल त माहौल भनेर यिनीहरू नबोल्न सिकेका हुन् कि जस्तो देखिन्छ क्या।
कपी गरे बोल्ने मान्छेले नबोल्दामा त्यसको अर्थ आउन्न नि त। रवि लामिछानेले बोलेन भने बालेन बन्दैन क्या।
त्यो त हामीलाई लाग्छ त नि, अब धेरै बोल्यो भने गल्ती हुँदो रहेछ भन्ने त नेताहरूलाई भयो नि त। पहिला पानी जहाज र सानी जहाजसम्म भन्न भ्याए, अब धेरै बोल्नुभन्दा बरु सुरु सुरु सानो सानो काम गर्छु भने भए ठिक हुने रहेछ। बाटो बनाइदिन्छु, यो बनाइदिन्छु भनियो भने जस्तो भयो होला नि त फेरि।
त्यही त त्यो अब मान्छेले त जुन रूपले चिनिरहेछ, जे देखिरहेको थियो त्यही नै खोज्ने हो नि त।
जस्तै रवि पनि अहिले कम बोल्न थालेको छ नि तपाईँ श्री सर यसो याद गर्नुभएको छैन?
रवि कम बोल्न थालेछ।
उम्,
धेरै बोलेर त कामै छैन क्या। त्यो कथा सुनाउने, गीत सुनाउने, जोक सुनाउने, चुटकुला सुनाउने, ओ त्यस्तो त्यो त कामै छैन। कम बोलो, ज्यादा काम गरो।
हो, एक्जिक्युसन।
हो।
तर त्यो इनसाइड the बङ्करमा यार गगन गई पासो भएको छ यार।
बालेनले बालेनले एउटा हुन त त्यो अलि त्यो फाइनल टच दिनुपर्ने हो। त्यो एउटा कोट आइरहेको थियो कि मलाई चाहिँ त्यो केजरीवालले खुब भन्थ्यो, म चाहिँ यहाँ भाषण गर्न आएको होइन, काम गर्न आएको भन्ने टाइपले चाहिँ यसो मिलाएर त्यो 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 चाहिँ एउटा दिनुपर्छ। तर अहिले होइन, अब कहिलेसम्म हो क्या यो चुनावी सभाहरू गर्न पाइने? कहिलेसम्म हो?
3 दिन अगाडिसम्म होला।
17 18 गतेसम्म होला नि।
उम्,
हो र?
अँ, 3 दिनसम्म पाइन्छ होला, त्यसपछि मौन अवधि हो।
हो, त्यो 18 गतेतिर, 17 18 गतेतिर त्यो एउटा डायलग चाहिँ दिनुपर्छ। म चाहिँ धेरै बोलेर यहाँ कसको भाषण कस्तो त्यो थोरै नै निबन्ध प्रतियोगितामा भाग लिन आएको र यार। कसले राम्रो भाषण गर्छ भनेर, कसले राम्रो काम गर्छ, कसले इमान्दारी तरिकाले काम गर्छ भन्ने कुरा इम्पोर्टेन्ट होला नि त हामीलाई त।
त्यो त हो, उता साझा चौतारीमा सुन्नुहुन्न, सुनिसक्नु हुँदैन केटाहरू खालि पुरानै दलको डिफेन्स।
ए, साझा चौतारीमा त साझा चौतारीकाले त।
साझा चौतारीको बहसको निष्कर्ष चाहिँ यो देश बिगारेको भनेको नयाँ पार्टीहरूले हो, देश विशेष गरी जेनजीहरूले हो। अनि यो भदौ 24 पछि चाहिँ देश सम्पूर्ण रूपमा बिग्रेको हो, त्योभन्दा अगाडि स्वर्ग थियो। उहाँहरूको बहसको हुन्छ, तर पनि बहस।
अनि नीति नियमको धेरै कुरा गर्ने साथीहरूले मलाई त्यो एउटा अचम्म लाउँछ क्या। हाम्रो विचार यस्तो, हाम्रो सिद्धान्त यस्तो, हाम्रो खालि हाम्रो भिजन यस्तो, अनि ती आजसम्म ती गरेका ती अनगिन्ती ती लुटहरू ती चाहिँ कुन नीति नियममा थिए भने क्या?
उम्,
गिरिजाको पालादेखिका ती लाउडा लुफ्थान्सादेखि लिएर हिजो आजका त्यो लिचीबारीसम्मका ती चाहिँ कुन नीति नियमका अन्डरमा थिए ती चाहिँ?
त्यहाँ खालि वादका कुरा गर्छन् त नि। अब त्यो वाद पनि फेरि विदाउट लोजिक क्या, लजिक केही हुँदैन फेरि।
त्यो ताइन तुइनका।
इमोसनल इमोसनल कुरा गर्छन् खालि।
हजुरले एउटा खोलामा पुल बनाउनु पर्ने छ, त्यो पुललाई चाहिने पैसा, डिजाइन, त्यसको रिसोर्सेसहरू जुटाएर 2 वर्षमा बनाउने पुललाई 2 वर्षमा सिद्ध्याउनु। अब त्यो 2 वर्षमा सिद्ध्याउनको लागि त्यसमा किन बात चाहियो, किन पोलिटिकल आइडियोलोजी चाहियो?
उम्,
हँ? हजुर चाहिँ पुँजीवादी हो कि कम्युनिस्टवाला हो कि त्यो किन चाहियो भने क्या? चाहिने त पुल होला नि त।
त्यही त एक्जिक्युसन भएन भन्ने हो नि त हाम्रो प्रश्न। यहाँ विचारको किन चाहियो?
हो, सिम्पल कुरा होइन विचार। ल एउटा काममा इमान्दारी त छैन, एक्जिक्युसन जिरो, खालि पुँजीवाद र उहाँ दुनियाँको फुट्टा टाँसेर अनि कहाँबाट हुन्छ?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार भएन, विचारमा स्खलित भयो भन्छन् क्या। राष्ट्रिय स्वतन्त्र पार्टीले त यो संविधानलाई मान्ने, गणतन्त्रलाई स्वीकार्ने, सङ्घीयतालाई स्वीकार्ने, तर सङ्घीयतालाई खुम्चाएर लाने, ओभरहेड घटाउने, देशको इकोनोमी बढाउने भनेर उसले इकोनोमिक प्रोस्पेक्टिभबाट मात्रै हेरेको छ।
होइन।
अब पहिलाकै क्रान्तिको सोच भएका साथीहरूले त्यो इकोनोमिक प्रोस्पेक्टिभलाई चाहिँ एकदम हिडन बनाएर राजनीतिक सिद्धान्तलाई एडभोकेसी गरेको सुनिन्छ क्या। त्यो गर्दा अलिक दुःख लाग्ने।
उम्। अरू कुरा इम्पोर्टेन्ट होइन, सिद्धान्त मात्रै धेरै इम्पोर्टेन्ट हो भने जस्तो फोकस चाहिँ सिद्धान्तमा भएर त्यो काम भएन त्यो।
सिद्धान्तले आखिरीमा के गर्यो त नि? त्यही सिद्धान्तले त कामै गरेन। सबै दलहरू सिद्धान्तबाट स्खलित भए। अहिले कसको सिद्धान्त काम रहेर होइन र? भनौँ न, काङ्ग्रेस एमाले जस्तो भयो, एमाले माओवादी जस्तो भयो, माओवादी र एमाले एउटै भए। अब यो के विचार भन्ने यिनीहरूलाई होइन? अब कहाँनिर विचार छ त?
त्यो माओवादीको हेर्नु त जनयुद्धमा कस्तो थियो।
त्यो वैचारिक कहाँ गयो त त्यो विचार?
हँ? ती मान्छे कहाँ पुगे, कतिवटा पार्टी बने, हँ?
त्यही त फेरि।
ती सिद्धान्त बोकेर सरकारमा जाँदै गर्दाखेरि सत्तालाई युज गर्दै गर्दाखेरि कस्ता कस्ता सिद्धान्त भएका मान्छेसँग पार्टीसँग नि मिल्न गए।
ती बिचरा चाहिँ ती बिचरा घर नखाइ नखाइ।
इभन अहिले पार्टीको नामै अब त्यो छैन।
यस्तो क्या अब यो अहिलेको छैन त नि। हेर्नु, अहिलेको माइन्डसेट के छ भन्ने कुरा भ्याउन पार नै हुनसक्छ क्या त्यो।
त्यो त त्यही हो।
मेन त आफ्नो माइन्डसेट जे छ त्यही नै हो संसार भन्ने हुन्छ नि त मेजोरिटीलाई। अबको अबको 50 वर्ष 100 वर्षपछिको नेपाललाई कल्पना गरेर अगाडि बढ्न सक्नुपर्छ भन्ने हिसाबले हेर्दाखेरि विकास निर्माण र जनतालाई दिने फ्रिडम र कसरी हाम्रो इकोनोमीमा आय स्रोत हुन्छ, कसरी हामी स्ट्रङ हुन्छ भन्ने पाटोबाट एउटा कुरा होला। तर अब सबै हिसाबले अब भू राजनीतिक हिसाबले अब यस्तो छ समस्या, यहाँ कहाँ के गर्छ, यस्तो छ समस्या, हरेक कुराको जवाफ कहाँ हुन्छ यार। एक्जिक्युसन गर्दा जाँदाखेरि त्यो कुराहरू चाहिँ कसरी एक्जिक्युट गर्छ भन्ने कुराले जवाफ दिने होला नि त यार।
ए कार्की सर, ल तपाईँ त्यहाँ राम नेपाली सरको पढ्नुहोस् अनि जवाफ दिनुहोस्। ल तपाईँलाई अनफलो गर्ने कुरा आइसक्यो यहाँ, ट्याक्कै पढिहाल्नुहोस्।
यो 24 गतेको साजिस चाहिँ त्यो हाम्रो पार्टीका नेताहरूले भनिरहेका छन् त, कसको घर जलाउन कुन पार्टीको मान्छे गएको थियो भनेर त प्राय जसोले भनिराखेकै छन्।
23 गते सम्झिने होला नि पहिला, 24 भन्दा पहिला।
23 गते ल 24 गते सम्झिने हो भने म देशको प्रधानमन्त्री नै बन्छु भनेर हिँडेका गगन थापाको कुरा नि त पत्याउनु पर्ने होला नि त अलिअलि। सबै कुरा एआई नै भनेर नपत्याए पनि।
होइन, यस्तो क्या चाहिँ सर, एलेक्स सर, माओवादीको द्वन्द्वकालमा 17,000 मान्छे मऱ्यो इजकल टु 24 गते हिसाब गर्ने हो त त्यसो भए?
हजुर।
यो म्यासेजै पढ्न रमाइलो रहेछ है। अब राम नेपालीले तपाईँलाई अनफलो गर्ने रे मिज्यूले त्यसो सट्टा राम नेपालीलाई अनफलो गर्ने। क्या ल है लगेर है मिज्यू।
कम्पिटिसन होइन।
यतिको यतिको रमाइलो हुनुपर्छ कि क्या शान्त बनाएर यार।
रामजी पनि अलिकति नयाँलाई अलिकति अन्डर भ्यालु नै अन्डरमाइनै गर्नुभएको छ उहाँले। उहाँको काङ्ग्रेसतिर होइन झुकाव।
होइन, उहाँको जतासुकै होस्, नयाँको भ्यालु नै क्रिएट भएको छैन त, अनि कसरी अन्डर भ्यालु हुन्छ? भ्यालु खै क्रिएट भएको?
होइन, अन्डरमाइन भनेको अन्डरमाइन, अन्डरमाइन के।
नयाँलाई त जतिसक्दो अन्डरमाइन
अन्डर।
भ्यालु सर क्रिएट हुन्छ र भ्यालु लुज हुने पनि त पावर हुन्छ होला नि त।
गर्नै पर्छ।
पुरानो छ भने त्यसको भ्यालु सधैँ रहिरहन्छ, भ्यालु गुमाउने पनि त हुन्छ नि त्यो।
अन्डरमाइन भनेको मैले अन्डर भ्यालु होइन। भ्यालु भन्ने त के हुन्छ र पार्टीको माइन।
हजुर, होइन, त्यो सेन्समा भने होइन कि त्यो पुरानोको भ्यालु क्रिएट के अरे नयाँको भ्यालु क्रिएट भएको छैन भने त पुरानोले भ्यालु गुमाए, त्यही भएर त नयाँको भ्यालु हाई भयो नि। सेयर बजारमा पनि इभन त्यस्तै हुन्छ।
नयाँको भ्यालु त अब आम सभामा देखाइरहेछन् नि, भ्यालु नभए कसरी जान्छन् मान्छे भने।
भ्यालु अहिले भने चाहिँ प्रोडक्सनको ब्रिफिङ मात्रै भइरहेछ, तपाईँहरूले त्यसरी बुझ्नुपर्छ है।
अहिले चाहिँ प्रोडक्सनको ब्रिफिङ भइरहेछ, प्रोडक्सनको कन्जम्सन हुनु पर्यो र त्यो टेस्ट भएपछि त्यसको ए हामी यसो रेस्टुरेन्टमा खाना खान गयो भने एक चम्चा यसो निकाल्नु गर्छौँ नि, हो त्यो ऊ गर्ने बेलै भएको छैन कि कहिले कोरोना आयो।
मलाई चाहिँ त्यो बालेनले चाहिँ गर्छ कि भन्ने फिलिङ आएर मात्र है, फेरि त्यति भनिदिन्छु, भएन भने त फेरि विरोध गर्ने म पनि सबैभन्दा पहिला हुन्छु नि। काठमाडौँमा गरे भएर अनि एक एक इति पनि घुस खाएको अहिलेसम्म रेकर्डहरू चाहिँ कहीँ कतैबाट सुन्न आएको छैन। मान्छे अलिक खरो प्रवृत्तिको भएर केही नयाँ तरिकाले गर्छ कि राम्रो गर्छ कि भन्ने आश मात्र हो। केही नभए नि पुरानोहरूको चाहिँ बाजा बजाउँछ कि तिनीहरूलाई राति निन्द्रा नलाग्ने, घुस खानेहरूलाई राति निन्द्रा नलाग्ने बनाउँछ कि भन्ने मात्र हो। धेरै आश त मैले त्यस्तो गरेको छैन, तर त्यो पुरानो भन्दा केही।
त्यति सजिलो हुन्न नि त रियासिस, त्यति सजिलो हुन्न कि नेपाल हो।
निन नलाउने त अहिले भइसक्यो आहा जस्तो लाग्छ है मलाई चाहिँ।
नै, मलाई थाहा छ, मैले उत्पातै सोचेको छैन के अब त्यो अगाडिको त्यो गङ्गाबुको बाटो बनाइदिन्छ कि त्यो अड्केर बसेको कति दिन धुलै धुलो खान परेको आफै त्यही घर अगाडिको बाटोको हालत त्यस्तो छ। धेरै ठुलो आश गरेर होइन, सानो सानो चिज चाहिँ एउटा अड्कन बिड्कन बिना अलि अलि हुन्छ कि भन्ने सोच मात्र हो।
हो, रियासीको एकदम राम्रो कुरा के सुशासन मात्रै हो कि रियासी होइन, हामीलाई सुशासन चाहिएको हो। त्यो बालेनले गर्न सक्छ।
अनि केही नभए पुरानोको जुन एउटा मयुम भन्ने त्यो बोली वचन पारामा जुन एउटा घमण्ड र अभिमान र एटिच्युड जुन छ नि, त्यो एभ्री सबै नेताहरूमा हेर्न सक्नुहुन्छ कि हजुर, मैले इक्जाम्पल केही दिन पर्दैन। त्यो चाहिँ अलिकति फुस्किनै पर्ने छ के। जस्तै राजामा थियो, कुनै टाइममा राजाको गद्दी राजगद्दी गयो, त्यो सबै सबै चिज सधैँको लागि कसैको पनि हुँदैन के, त्यसलाई एउटा सम्मानसहित आफ्नो पोजिसन बनाउन सक्नुपर्छ, त्यति हो।
त्यो त खुस्काइसक्यो नि, झुकाइसक्यो त, प्लास्टिकको त्यो भाँचिन्छ कि भन्ने चेयरमा लगेर चौरा राखिसक्यो के, त्यति त खुस्कायो त। सिंहासनमा बस्ने मान्छेलाई प्लास्टिकको चेयरमा, त्यही पनि त्यहाँ यसो गतिलो ठाउँमा टेकिएन भने पल्टिन्छ कि भन्ने जस्तो पाराले चौरा लगाएर खडा गरिदियो त। अनि त्यो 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 गरे त उसैले हो नि।
त्यही पनि यो कस्तो कस्तो पाराले डिफेन्स गर्छ नि दाइ, त्यस्तो कट्टरपन्थी पनि हुँदो रहेछन् कि दिमागमा त्यस्तो जन्मैदेखि म यो पार्टी भनेर त मान्छेले कसरी सोच्न सक्छ? भोटको कुरा हो, जसले राम्रो गर्छ त्यसलाई हाल्छु भनेर त एउटा फ्लेक्सिबल सोच त राख्नुपर्छ नि।
हुन्छ। नुनको सोझो त्यसलाई भन्छन्, नुनको सोझो। तपाईँले नुनै खानु भएको छैन भनेदेखि तपाईँले किन सोझो गर्नु पर्यो र? सिधा कुरो, जसले नुन खायो नुनको सोझो गर्नु पर्यो बिचराहरूले, के गर्ने? उदयपुरलाई बाली जस्तो भने अझै घुम्ने हिँडेर।
मलाई डाइलेक्टका डाइलेग अब यसो दिएको यही बोल्न पाएको मौकामा यसो बोलिदिएर पाएको डाइलेग जति ठोके ठोके ठोके। कुन चाहिँ पुरानो मन पर्यो? गगन मन पर्या हो कि बा मन पर्या हो कि माओवादी? त पत्ता नै भएर गइसक्यो, कसैले म माओवादी भनेर कोही आउँदैनन्। को चाहिँ त्यस्तो ओ my God भन्ने फिलिङ आउने? म त तिनटामा कोही देख्दिनँ भन्नु भएको छैन।
अनि रेसिस माओवादीले त जुनी फेरेर आएर त्यो त नयाँ जुनी लिएर आएर त त्यो चाहिँ त्यसरी चाहिँ बुझिदिनु पर्दैन।
That means they are bad past. तिनीहरू पछाडि पास्टमा त नराम्रो थियो थिए अरे नि त, त्यतिखेर त मै राम्रो भन्थेँ त। फेरि हामी नराम्रा थियौँ अब।